एमाले टुँडी खेलमा राखेर तपाईँलाई साँची राखेर सल्लाह गर्ने होला र?
होइन
होइन होला नि।
होइन, आन्तरिक डेमोक्रेसी, आन्तरिक लोकतन्त्र त हुनु पर्यो नि सर।
होइन होइन, एमाले त हाम्रो पार्टी हो नि त। हाम्रो पार्टीले के गर्दैछ भनेर प्रिडिक्सन हुनु पर्यो क्या, प्रिडिक्सन अन्दाज गर्न पाउनु पर्यो।
होइन पार्टी सुन्नु, त्यो भनेको त एमाले टुँडी खेलमा आएर त गर्ने होइन होला नि भने क्या।
त्यो भित्र पनि देखिएको छैन नि त। आफ्नै कार्यकर्तालाई अलिकति केही गर्ने बित्तिकै चाहिँ उसलाई नाम निशान गरेर फाल्नुपर्छ होइन।
होइन, नाम निशाना गरे होइन नि।
एमाले भित्रको ध्रुवीकरण सुरु भयो, किनभने पूर्व राष्ट्रपति एउटा नेतृत्व लिएर त्यसका पछाडिका असन्तुष्ट नेकपा एमालेका केपी ओली पक्षका असन्तुष्ट कार्यकर्ताहरू उहाँले सङ्गठित गर्दै लानुभएको।
पूर्व राष्ट्रपति र हाम्रो पार्टीको अध्यक्ष एक ठाउँमा बसेर यो किताकाटको क्लियरिटी भएको त तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन। तर मैले भनेको एउटा म थोरै म भन्छु, सुन्नु न, मेरो कुरा सुन्नु न।
अब एउटा केही समयपछि हेर्नुहोला, एकले भनेको अर्कोले पत्याउने अवस्था रहन्न क्या। अब
हामी त हरेक पार्टीमा यो त जीवन्त पार्टी हो नि, यसमा चाहिँ विचारमा के अरे सङ्घर्ष। एमालेका कतिपय नेताहरू चाहिँ त्यो गीत गाइरहनु भएको छ क्या, कुरा बुझ्नु भएन होइन।
लज्जित हुनुपर्छ यहाँहरूले।
तपाईँ सुन्नु न, सुन्नु न,
हाम्रो पार्टीहरू सोह्र मुखमा छुटिएर
नेपाली नागरिकले भन्ने हो कि
होइन
भन्ने हो कि कसले भन्ने हो?
चाइनाले भन्ने भन्ने कुरा क्या सर?
त हुँदा त यस्तो हुन्छ नि, सुन्नु न।
तपाईँहरूको उपस्थिति उठ बस चाइनाप्रति बढी छ, त्यो त्यसै पनि आकलन गरिन्छ क्या कि तपाईँहरूलाई ओरिएन्टेसन गर्ने।
अब छिमेकी राष्ट्र हो, छिमेकी राष्ट्रमा तपाईँको चाहिँ हामीले चाहिँ
हो,
हामी चाहिँ द्वन्द्व स्टेट यो मुलुकमा आगो बाल्न खोजेको, खरानी बनाउन खोजेको, दुईटा दुईटा मुलुकहरूलाई लिएर आएर होइन।
केदार सरको यो हो, केदार होइन, सुन्नुहोस्, म सुन्नुहोस्, तपाईँको यो कुरालाई मेरो पनि सुन्नुहोस्, यसमा मेरो पनि साथ छ। तर तपाईँहरू हो, तपाईँहरू जतिकै इन्टेलेक्चुअल चाहिँ जमातले एमालेको महासचिव को बन्ने, हाम्रो पार्टीको विधानले निश्चित समय अवधि र निश्चित प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रणाली राखेर एमाले गुहार गरेर चाहिँ कुनै नेताले गरेर चाहिँ त्यो नेतृत्व परिवर्तन हुने पार्टी होइन।
राष्ट्रिय सुरक्षामा नेतृत्व कसले गर्ने भन्ने।
हाम्रो पार्टीको निश्चित महाधिवेशन।
नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, कुनै पनि राष्ट्रको नेतृत्व गरिरहेको नेतृत्वकर्ताले अथवा एउटा पार्टीको नेतृत्व गरिरहेको एउटा व्यक्तिले भनेअनुसारको काम गर्न सकेन, सकारात्मक परिवर्तन गर्न सकेन भने आम नागरिकले अथवा पार्टीका पनि कार्यकर्ता तथा नेताहरूले विकल्प खोज्ने एउटा किसिमको प्रचलन पनि छ। त्यो खालको परिवेश पनि सिर्जना हुन्छ। त्यो एउटा मानवीय स्वभाव पनि हो। पछिल्लो समय नेकपा एमाले, जसले अहिले सत्ताको बागडोर सम्हालिरहेको छ, एमाले भित्र कहीँ न कतैबाट अहिले पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न कार्यकर्ता नेता नेतृत्वहरूले एमालेको विकल्पको रूपमा खोजेको हो कि भन्ने खालका परिदृश्यहरू पनि देखा परेका छन्। सक्रिय रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा अगाडि बढिराख्नु भएको हो कि भन्ने खालका परिदृश्यहरू निर्माण भएको छ। एक किसिमको बहस पनि छेडिन थालेको छ। एउटा राष्ट्रको अभिभावकको एउटा पद धारण गरिसकेको व्यक्ति सक्रिय रूपमा राजनीतिमा आउनका लागि नैतिकताले दिन्छ कि दिँदैन भन्ने खालका परिदृश्यहरूबाट बहस पनि भएका छन्। आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ र एक किसिमको नेपालको पछिल्लो राजनीतिक परिवेशलाई हेर्ने हो भने संसारमै नघट्ने घटनाहरू नेपालमा नै घटिरहेका छन्। जस्तो कि अब गृहमन्त्री नै विभिन्न भिजिट भिसा प्रकरणमा मुछिएको अवस्थाहरू छ। नेपालको इतिहासमा पहिलोपटक नै भन्नुपर्छ प्रधानमन्त्री भइसकेका व्यक्तिमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। यी र यस्ता विभिन्न प्रकरणहरू पनि बाहिर आएका छन्। हामी यसमा पनि चर्चा परिचर्चा गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सुशासन अभियन्ता केदार खड्का, साथसाथै बच्चन सिंह हुनुहुन्छ नेकपा एमालेका नेता। यहाँ दुवैलाई स्वागत छ सर।
हस्, धन्यवाद अनिल।
अब म बच्चनजीबाट कुरोको सुरुवात गर्न चाहन्छु। यो तपाईँको पार्टीमा एमाले भित्र पछिल्लो समय अलिकति गुटगत प्रतिशोधात्मक राजनीति चलिरहेको हो कि भन्ने खालको परिदृश्य देखा परेका छन्। मैले अघि पनि भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। अब सामान्यतः तपाईँहरू जस्तो नेताहरूलाई सोधिने प्रश्न भने चाहिँ अब तपाईँ कुन गुटको मान्छे, केपी ओली गुटको मान्छे हो कि विद्यादेवी भण्डारी गुटको मान्छे?
म नेकपा एमालेको मान्छे,
अहिले एमाले त विभाजित को चरणमा गएको हो कि भन्ने खालको परिदृश्य सिर्जना भएको छ सर।
म एमालेको कार्यकर्ता होइन। यहाँले चाहिँ अघि पृष्ठभूमि पनि केही कुरा भन्नुभयो। नेकपा एमालेको अध्यक्ष को बन्ने, नेकपा एमालेको महासचिव को बन्ने, नेकपा एमालेको नेतृत्व कसले गर्ने, नेकपा एमालेको केन्द्रीय तहको नेता को बन्ने भन्ने कुरा त्यो हाम्रो पार्टीको विधानले निश्चित समय अवधि र निश्चित प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रणाली हो।
नेतृत्व कसले गर्ने भन्ने कुरा।
एमाले कसैको लहरमा, कसैलाई रहर लागेर, कसैलाई चिया पसलमा आएर, कसैलाई चौतारीमा गएर, कसैलाई चाहिँ टेलिभिजनमा आएर, कसैलाई युट्युबरहरूलाई राखेर एमालेको नेतृत्व गरिदिनुहोस् न, आइदिनुहोस् न भनेर हारगुहार गरेर चाहिँ कुनै नेताले गरेर चाहिँ त्यो नेतृत्व परिवर्तन हुने पार्टी होइन। हाम्रो पार्टीको निश्चित महाधिवेशन, पार्टीको महाधिवेशनबाट पार्टीको अध्यक्ष को बन्ने, महामहिम पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीको अध्यक्ष बन्नुहुन्छ कि अहिलेकै सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष उहाँ नै पार्टीको अध्यक्ष बन्नुहुन्छ कि उहाँभन्दा चाहिँ अर्को कुनै मान्छे, नयाँ मान्छे या अर्को चाहिँ कोही मान्छे बन्छ कि, त्यो नेकपा एमालेको महाधिवेशनबाट सुन्नुहोस्, होइन नेकपा एमालेको महाधिवेशनले फैसला गर्छ।
त्यो त छ, हरेक पार्टीमा हुन्छ होइन, हरेक पार्टीको एउटा विधान हुन्छ नि, त्यही अनुसारले जाने हो।
अनिलजी थोरै म भन्छु, तर अहिले
तर अनि केपी शर्मा ओलीज्यू किन तर्सिनु भयो, किन डराउनु भयो त?
होइन हाम्रो पार्टीको अध्यक्ष तर्सिनु भएन। कतिपय पार्टीका एमालेका केही नेताहरू जो हिजो केपी ओलीको हरेक प्रकार चाहिँ आश्रयबाट केपी ओलीको चाहिँ तपाईँको चाहिँ के अरे प्रत्यक्ष चाहिँ हरेक प्रकारका लाभमा चाहिँ इन्भल्भ भएको कतिपय ठाउँमा चाहिँ अहिले चाहिँ उसले त्यो लाभको पद प्राप्ति नगर्दा त्यो राजकीय पनि हुनसक्छ, त्यो पार्टीको पोलिटिकल जिम्मेवारी पनि हुनसक्छ, त्यो नपाएका केही मान्छेहरूले चाहिँ अहिले पार्टीको अध्यक्ष
अथवा अध्यक्षज्यूको निर्णयमा असन्तुष्ट जनाउने नेता नेतृत्व भनौँ न, असन्तुष्ट व्यक्त गर्ने
होइन त्यो निर्णयमा सुन्नु न, त्यो निर्णयमा असन्तुष्टि जनाउने हरेक पार्टी आफ्नो कमिटीको निश्चित ठाउँ हुन्छ क्या। पार्टीको केन्द्रीय कमिटीको नेता हो भने केन्द्रीय कमिटीमा चाहिँ असहमति जनाउनु पर्यो, प्रदेशको हो भने प्रदेशको कमिटीमा असहमति जनाउनु पर्यो, जिल्लाको भने जिल्लामा गर्नु पर्यो, अन्य जनसङ्गठनको नेता हो भने उसका जनसङ्गठनका आफ्ना फोरमहरूमा चाहिँ असहमति दर्ज गर्नु पर्यो। तर टेलिभिजनमा आएर चाहिँ असहमति दर्ज गर्दा त्यो चाहिँ मलाई आफूलाई जो बहादुर ठान्दैछ त्यो राजनीतिक रूपले चाहिँ त्यो चाहिँ कुनै होइन, राजनीतिक हिसाबले त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त चाहिँ को चाहिँ अवधारणाले अवलम्बन नगरेको या कम ज्ञान
सिधाइदिइहाल्ने होइन, भित्तामा पुर्याइदिइहाल्ने हो नि। त्यस्ता असन्तुष्ट व्यक्तिहरू त अब फेरि कित्ताकाट गर्दैछन्, विकल्प खोज्दैछन् भन्ने परिदृश्य आयो।
भएको साथीले चाहिँ त्यो गर्छ, कम ज्ञान भएको साथीले गर्छ। होइन, विकल्प खोज्ने हुँदा त निर्विकल्प त दुनियाँमा कुनै पनि चिज हुँदैन नि। हरेक चिजको चाहिँ ले चाहिँ विकल्प चाहिँ एक तपाईँ मान्नुहोस् होइन।
भनेपछि तपाईँले अहिले पूर्व राष्ट्रपतिज्यू सक्रिय रूपमा अगाडि बढ्नु भएको कुरा चाहिँ तपाईँले स्वीकार्नुभयो, पार्टीमा एउटा भूमिका खोजिराख्नु भएको छ भन्ने कुरा चाहिँ स्वीकार्नु भयो होइन?
अहिले होइन, पूर्व राष्ट्रपति सुन्नु न, यस्तो छ अनिलजी, यस्तो छ, पूर्व राष्ट्रपतिज्यू दुई कार्यकाल 8 वर्ष यो मुलुकको राष्ट्राध्यक्ष बन्नुभयो होइन त। अनि उहाँ राष्ट्रपति तपाईँकै भाषालाई तपाईँले भनेको कुरालाई मैले सापट्टि लिने हो भने उहाँ कसरी नयाँ हुन्छ त? राष्ट्राध्यक्ष भइसकेको मान्छे फेरि चाहिँ पार्टीको अध्यक्ष हुने कुरा नयाँ हुन्छ र? भनेको उहाँ दुई कार्यकाल पार्टीको उपाध्यक्ष पनि बनिसक्नु भयो, राष्ट्र यो मुलुकको चाहिँ रक्षा मन्त्री पनि बनिसक्नु भयो। त्यसो भने त कुनै राजकीय ठाउँमा नगएको मान्छे प्रधानमन्त्री राष्ट्रपति नभएको मान्छे ल्याउँ भनेको भएन, नयाँ कुरा हुन्छ होइन। अर्को कुरा उहाँ नै आउने हो भने पनि सामान्य पूर्व राष्ट्रपति नै एमालेको अध्यक्ष बन्ने कुरा हो भने पनि पार्टीको चाहिँ महाधिवेशनमा, पार्टीको विधान अधिवेशनमा त्यो छलफल होला, उहाँ आउने कि नआउने एउटा कुरा होला होइन, त्यो आउने कि नआउने एउटा कुरा होला, नेताहरूको बिचमा छलफल होला, सल्लाह होला एउटा।
त्यो त भइहाल्छ, 11औं महाधिवेशनमा होला नि।
तर यतिपय कतिपय कुरा मलाई लाग्दा म तपाईँले भने जस्तै म पनि अलिकति अचम्मित कसरी छु भने एमालेका कतिपय नेताहरू चाहिँ त्यो गीत गाइरहनु भएको छ क्या, गीत गाइरहनु भएको छ क्या, होइन होइन गीत गाइरहनु भएको छ, होइन सुन्नुहोस्, होइन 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 आलोचना होइन, केही होइन नै केही नेताहरूले भन्दै हुन्छ।
हो, यही त भने मैले, यही त हो नि। अहिले जसरी तपाईँले एमालेका केही नेताहरू भनेर आफ्ना साथीहरूलाई होइन तपाईँले आलोचना गरिराख्नु भएको छ नि, यही हो क्या गुटगत प्रतिशोध, यही हो।
तर मेरो उहाँलाई पनि मेरो तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म के अपिल र अनुरोध गर्न चाहन्छु भने उहाँ सम्बन्धित जुन कमिटीको नेता हो त्यही कमिटीमा छलफल गर्नु पर्यो, टेलिभिजनमा आएर होइन।
ठिक छ, ठिक छ, ठिक छ। मैले अघि सोधेको कुरा तपाईँ कुन गुटको भनेर सोधेको कुरा नि स्पष्ट भइहाल्यो, मैले उत्तर पाइसकेँ।
होइन होइन म कुनै गुटको
ठिक छ केदार सर, अब यो अलिकति इन्ट्रेस्टिङ कुरा के आयो भने पूर्व राष्ट्रपति भइसकेको व्यक्ति विद्यादेवी भण्डारीज्यू उहाँ चाइना भ्रमणमा जानुहुन्छ। चाइना भ्रमण गइसके पछाडि एक किसिमको चाहिँ नि भव्य तरिकाले उहाँको स्वागत हुन्छ। स्वागत भइसके पछाडि पछिल्लो समय के देखियो भने उहाँको सम्बन्ध चाइनासँग निकै नै निकट रहेछ भन्ने कुरा पनि देखियो। पार्टी टु पार्टी रिलेसन पनि एकदमै राम्रो रहेछ, मजबुत रहेछ भन्ने देखियो। यो उहाँको सक्रियतालाई अनि उहाँको चिन भ्रमणलाई र उहाँको भ्रमण र उहाँको चाइनासँगको सम्बन्धले नेपालमा असर गर्ने कुरामा थोरै चर्चा गरौँ।
अनिलजी, हाम्रो पूर्व राष्ट्रपति हाम्रो दक्षिण छिमेकी अथवा पूर्व छिमेकीमा जहाँसुकै जानु र कुनै कार्यक्रममा भाग लिन जानु त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु पर्दैन। तर उहाँ त्यसरी भाग लिन गइसकेपछि नेपाली जनमानसमा, नेपाली सञ्चार माध्यमले त्यसलाई कस्तो भाष्य सिर्जना गर्यो र आम नागरिकमा कस्तो किसिमको सूचना सम्प्रेषण भयो, कस्तो किसिमको धारणा विकास भयो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो हो। हामीलाई दुःख लाग्छ कि हाम्रो पूर्व राष्ट्रपति नेपालको राष्ट्रपति हो र हाम्रो राष्ट्रपति त्यो कुनै भारतीय पक्ष पनि हुनुहुँदैन, चाइना पक्ष पनि हुनुहुँदैन। हाम्रो प्रधानमन्त्री भारतीय पक्ष पनि हुनुहुँदैन, हाम्रो चाइना पक्ष पनि हुनुहुँदैन र हाम्रो भनेको नेपालको हुनुपर्छ, नेपालको प्रधानमन्त्री हुनुपर्छ र उनीहरू कुनै पक्षधरता निर्माण गरेको अथवा त्यस उहाँसँग चाहिँ उठबस भएको, सङ्गत भएको अथवा रुचाएको मान्छेको रूपमा हेरिनु हुँदैन। कसैलाई रुचाउनु र कसैलाई नरुचाउनुले हाम्रो देशको आर्थिक समृद्धिसँग, हाम्रो शान्ति सुरक्षासँग, हाम्रो सार्वभौमिकतासँग जोडेको हुनाले हाम्रा माथिल्लो तहका, उपल्लो तहका व्यक्तिहरू कुनै पनि राष्ट्र पक्षधरतासँग लागेको, विश्वास गरेको, चुनिएको अथवा अझ चाहिँ त्यसलाई तिक्त रूपमा भन्ने हो भने कुनै पेड एउटा व्यक्तिको रूपमा चाहिँ हुनुभयो भने यो हाम्रो दुःखद हो। र अहिले जसरी पूर्व राष्ट्रपति विद्या भण्डारी चाइना जाँदाखेरि जुन किसिमको उहाँलाई आरोप लाग्यो त्यो हाम्रो लागि दुःखद हो। किनभने चाइना जानुसँग ठुलो कुरा होइन, जान सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ, एउटा कार्यक्रममै जानुभएको हो। तर जुन किसिमले उहाँले त्यहाँका उच्च पदाधिकारीसँग भेट्नुभयो, जसको चाहिँ परराष्ट्र मन्त्रालयसँग सूचना छैन, के छलफल गर्नुभयो, के भयो, कस्तो भयो भन्ने कुराहरूलाई त्यो जनमानसमा।
र जसरी चाइनाले अभिव्यक्ति दियो कि अब चाहिँ यो चाहिँ नि वाम एकताको कुराहरू निकालेर नेतृत्व तपाईँले नै गर्नुपर्छ भन्ने खालको जुन चाइनाको इन्डाइरेक्ट रूपमा त्यो खालको मेसेज आएको छ नि, त्यसले त असर गरेको छ नि त कुटनीतिमा।
अनिलजी, यो दुर्भाग्य हो, किनभने हाम्रो नेपालका हाम्रा पार्टीहरू, हाम्रो जुनसुकै नेपालमा उठेका र नेपालमा जन्मिएका र नेपालमा काम गरेका पार्टीहरू हाम्रा पार्टी हुन्, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस् अथवा कुनै पनि पार्टी हुन्, हाम्रो माटोमा हुर्किएका पार्टीहरूलाई कुनै विदेशी पार्टी मुलुकले त्यसलाई जुटाएर जुटाउने, फुटाएर फुटाउने यो दुर्भाग्य हो। यो दुर्भाग्य त्यो नेकपा एमालेमा पनि लागु हुन्छ, त्यो अन्य पार्टीमा पनि लागु हुन्छ, त्यो कुनैले पनि फुटाउने र जुटाउने गर्नुहुन्न। यहाँ त नाङ्गो रूपमा आएको देखियो। यो नाङ्गो रूपमा आइसकेपछि नेकपा एमाले त्यसमा उहाँको नेता हो, उहाँको पूर्व राष्ट्रपति हो, उहाँले खण्डन गर्नुपर्छ, उहाँले बोल्नुपर्छ। उहाँले त्यो ढङ्गले बोलेको चाहिँ छैन। तर उहाँहरू अहिले भर्खरै पनि बच्चनजीले भन्नुभयो कि पूर्व राष्ट्रपति राजनीतिक रूपमा अहिले बिस्तार आउन थाल्नु भएको हुनाले यो कसै मान्छेहरूले बोकेको छ भनेर भन्नुभयो। वास्तवमा सही कुरा पनि हो। तर एउटा हाम्रो चरित्र चाहिँ के रह्यो भने सबै पार्टीमा, म नेकपा एमालेलाई मात्रै भन्दिनँ, सबै पार्टीमा एउटा चरित्र के हो भने यो यी पार्टीका कार्यकर्ताहरूले बुढा र बुढी नेतृत्व बाहेक अरू देख्दै सकेनन्, आफ्नो समकालीनबाट नेतृत्व छान्ने प्रक्रिया नै अगाडि बढ्न सकेन र आफ्नो स्वार्थ सीमितताको लागि अथवा कुनै नेतासँग, अमुक नेतासँग चित्त नबुझ्ने बित्तिकै एउटा बुढो समात्ने, अर्को बुढी समात्ने र त्यसको चाहिँ फेरो समातेर राज्यको नेतृत्वमा पुर्याउन खोज्ने र त्यहाँ पुगिसकेपछि आफ्नो अवसर निर्माण गर्ने चरित्र यो पार्टीहरूमा अहिले पनि देखियो र त्यसैको विरोधाभास अहिले देखिएको छ। र अहिले पछिल्लो पटक विराटनगर
होइन, चाइना चिनको विदेश रणनीति कस्तो हुन्छ रे भने सुरुमा चाहिँ सम्बन्ध प्रकट बढाउने, त्यस पछाडि मात्रै लेनदेनका कुराहरू देखिन्छ अरे। अनि पश्चिमाहरूको चाहिँ कस्तो हुन्छ अरे भने सुरुमा डिलिङ गर्ने, लेनदेनको कुराहरू आउँछन् र त्यस पछाडि सम्बन्धहरू विस्तार गर्ने। यसमा कतिको सहमत हुनुहुन्छ?
अनिलजी यसरी हेरौँ, यसको अनिलजी तपाईँले ठिक ठाउँमा भन्नुभएको छ, यो पश्चिमा मुलुकहरूले पहिले नेताहरूको लागि लगानी गर्छन्, तर हाम्रो उत्तरतिरको छिमेकी र दक्षिणतिरको छिमेकीले लगानी भन्दाखेरि पनि त्यसलाई प्रयोग गर्ने अवसरको रूपमा, टुल्सको रूपमा चाहिँ प्रयोग गर्छन्।
यसको बाचिटाहरू देखिन थाले हो।
कसैले लगानी गरिसकेको हुन्छ, उत्पादन भइसकेको हुन्छ र त्यसलाई नियरेस्ट र डेरेस्ट बनाएर खेल्ने प्रवृत्ति देखिएको छ र यो डरलाग्दो हो। किनभने हाम्रा नेताहरू माथि यसरी विदेशी नाङ्गो रूपमा विदेशी राष्ट्रहरूले खेल्न थाले भने हामी त असाध्यै बफर स्टेटको रूपमा रहेको मुलुक हो नि। चाइना ठुल्ठुला दुईटा मुलुकहरूको, सम्पन्न मुलुकहरूको बिचमा रहेको बफर स्टेटलाई यसरी दुईटाले प्रतिस्पर्धा गर्ने, काङ्ग्रेस भारत पक्ष हुने
प्रतिस्पर्धा त एमाले भित्रै नै देखियो त्यो त।
होइन, त्यो त आफ्नो आन्तरिक पार्टीभित्र देखियो
कतै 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 न कतैबाट यो कतै न कतैबाट अर्को कोणबाट विश्लेषण गर्दाखेरि चाहिँ चाइनाको सम्बन्धसँग चाहिँ अलिकति केपी शर्मा ओलीको सम्बन्ध चाहिँ अलिकति चिसिएको, त्योभन्दा प्रगट सम्बन्ध चाहिँ विद्यादेवी भण्डारीमै रहेछ भन्ने खालको म्यासेज दिलाउनका लागि पनि यो खालको भइरहेछ कि, यसरी पनि बुझ्न सकिएला?
होइन। त्यो दिएको त हिजो मात्रै पनि उहाँले विराटनगरमा गएर बोलिसक्नु भएको छ कि मैले आफ्नो जिल्ला घुम्नको लागि, प्रदेश घुम्नको लागि मैले कसैको स्वीकृति लिनु पर्दैन,
हो, प्रत्युत्तर दिनु भएको छ। अथवा कार्यकर्ता भेट्नको लागि एमालेको स्वीकृति लिनु पर्दैन।
नेतृत्व हाइकमान्डको नेतृत्व लिनु पर्दैन भनेर त उहाँले त प्रत्यक्ष रूपमा नै सार्वजनिक रूपमा आइसक्नु भएको र हाम्रो तीव्र आकाङ्क्षा देखिसक्नुभयो।
यसले एमाले पार्टीभित्र कस्तो खालको असर गर्छ?
अब एक किसिमले ध्रुवीकरण सुरु भयो, एमाले भित्रको ध्रुवीकरण सुरु भयो, किनभने पूर्व राष्ट्रपति एउटा नेतृत्व लिएर त्यसका पछाडिका असन्तुष्ट नेकपा एमालेका केपी ओली पक्षका असन्तुष्ट कार्यकर्ताहरू उहाँले सङ्गठित गर्दै लानुभएको र यसले पार्टीलाई ध्रुवीकरण तीव्र रूपमा अगाडि लाने सम्भावना देखिन्छ।
ठिक छ,
भर्खरै उहाँले पनि भन्नुभएको कुराले पनि स्पष्ट हुन्छ कि एउटा आक्रामक रूपमा प्रस्तुति हुने कि डिफेन्सिभ रूपमा प्रस्तुति हुने भन्ने कुरा त उहाँकै चाहिँ पहिलेको उसबाट पनि देखियो।
स्पष्ट हुन्छ। बच्चनजी, अब ध्रुवीकरणको सुरु भयो भन्ने खालको एउटा चाहिँ नि सूत्रपात भयो भनौँ न, त्यो खालको परिदृश्य देखा परेको छ। अहिलेको टसल भने चाहिँ अब केपी शर्मा ओली भर्सेस विद्यादेवी भण्डारी देखियो नि, स्पष्ट हो नि। अब तपाईँहरूले यसलाई चाहिँ होइन भनेर त भन्न सक्नुहुन्न नि त होइन, अब त आइसक्यो, तपाईँहरू नै स्वीकार्नुहुन्छ होला।
होइन, अहिले पनि भन्छु म होइन।
पछिल्लो परिदृश्यहरूलाई पनि हेर्ने हो भने किन
पूर्व राष्ट्रपति र अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको बिचको चाहिँ जुन खालको राजनीतिक हार्दिकता, सौहार्दता, जुन चरणको जुन खालको सम्बन्ध छ नि, अहिले यो मिडियामा आज त होइन, होइन होइन मिडियामा आज होइन।
छैन, छैन, त्यो छैन। अनि मिडियामै बोल्नु भएको छ नि उहाँहरूले, अर्को खेल सुरु हुन लाग्यो, सुरु हुन लागेको छ, षड्यन्त्र सुरु हुन लागेको
एक कुरा म तपाईँले दुई तिन
तर
छ।
यहाँ सुन्नु,
यसमा चाहिँ जस्तो बच्चन सिंह जस्तो चाहिँ उहाँ नयाँ युवा नेताहरू हुनुहुन्छ, उहाँले ढाकछोप नगरौँ। यो बाहिर आइसकेको
होइन
हो
कुरा तपाईँले डिफेन्स गर्दैमा,
केदार सर सुन्नु न, होइन सुन्नु न, होइन
हो
प्रतिरक्षा गर्दैमा त्यसलाई रोक्न सकिन्छ भन्ने होइन।
सुन्नु न, होइन होइन म सुन्नु न, मेरो होइन होइन होइन
त्यो चाहिँ ध्रुवीकरणको स्पष्ट चिरा त देखिसकेको छ नि
देखिया छ।
छैन। तपाईँ एक कुरा मान्नु न, मैले भनेको पूर्व राष्ट्रपति र हाम्रो पार्टीको अध्यक्ष एक ठाउँमा बसेर यो किताकाटको क्लियरिटी भएको त तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन, या टेलिभिजनमा आएर चाहिँ जो बोलिरहेछन् नेताहरू उनीहरूले पनि देखाएको छैन।
होइन? द्वन्द्वको भिसेप हुन्छ, सुरुमा भिसेपबाट सुरु हुन्छ।
सुन्नुहोस्, एक छैन, यस्तो हुन्छ होइन। तर मैले भनेको एउटा म थोरै म भन्छु, सुन्नु न, मेरो कुरा सुन्नु।
अब एउटा केही समयपछि हेर्नु होला, एकले भनेको अर्कोले पत्याउने अवस्था रहन्न क्या। अब
तर एउटा चाहिँ के हो भने हामी त हरेक पार्टीमा यो त जीवन्त पार्टी हो नि, यसमा चाहिँ विचारमा के अरे सङ्घर्ष, तपाईँको चाहिँ के अरे फरक मत रहने कुरा, हरेक निर्णय एउटै बैठकका एउटा एजेन्डामा म तपाईँको कुरामा सहमत हुन सक्छु, अर्कोमा म अर्कोसँग सहमत हुन सक्छु नि। यो त विचारको मन्थन गर्ने पार्टी पनि हो नि, होइन? यो जीवन्त पार्टीहरूमा त्यो चाहिँ समूहबन्दी, गुटबन्दी, नेता म बन्ने को बन्ने एउटा पार्ट होला। तर तपाईँहरूले भने जस्तो के होइन, जस्तै अहिले मैले तपाईँले थोरै चाइनाको कुरा ल्याउनु भयो, चाइनालाई यदि अहिलेको यो वाम एकताप्रतिको चिन्ता हो भने अहिलेको चाइनाको महामहिम राष्ट्रपति नै राष्ट्रपति हुनुहुन्थ्यो नेकपा कालमा हो, उहाँ दोस्रो कालको कार्यकालको लागि राष्ट्रपति निर्वाचित हुनुभएको थियो। अनि केपी शर्मा ओली दोस्रो 2 वर्ष मात्रै प्रवेश गर्नुभएको थियो नेपालको प्रधानमन्त्री भएको नेकपाको अध्यक्ष भएर, होइन? उहाँ अहिलेको चाइनाको विदेश विभागको प्रमुख चाहिँ त्यति बेला विदेश विभाग प्रमुख हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिलेको चाइनाको विदेश विभागको प्रमुखले नेपालमा वाम पार्टीहरू एक भएको राम्रो भन्ने सन्देश उहाँले दिनुहुन्छ। उहाँको चाहिँ अलिकति त्यो धारणा बाहिर आउँछ, त्यो हाम्रो छिमेकी राष्ट्र चाइनाको। तर एउटा चिज के हो, एउटा कुरा सत्य कुरा के हो भने जस्तै अहिले हाम्रो पार्टी पूर्व राष्ट्रपतिलाई जुन खालको सम्मान हाम्रो छिमेकी राष्ट्रले दियो, नेपालको राष्ट्र अध्यक्षको हिसाबले थोरै थोरै होइन थोरै राष्ट्रपति, हाम्रो राष्ट्रपति पूर्व राष्ट्रपतिलाई जुन खालको सम्मान दियो त्यो हिजो अहिले कम्युनिस्ट पार्टीको नेता एमालेको नेता भनेर दिए होइन, नेपालको पूर्व राष्ट्राध्यक्ष हैसियतले दियो।
प्रधानमन्त्रीलाई भन्दा गजबको सम्मान दिनुभयो नि, सम्मान सँगसँगै गृह कार्य पनि दिए जस्तो लाग्यो के।
तर थोरै थोरै म थोरै भन्छु, तर मलाई भन्नु दिनु। अर्को कुरा तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने रामवरण यादव पनि राष्ट्रपतिबाट चाहिँ बाहिर आइसकेपछि पूर्व राष्ट्रपति भइसकेपछि उहाँलाई दिएको सम्मान पनि अहिले हाम्रो चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीलाई र रामवरण यादवलाई चाहिँ चाइनाले दिएको सम्मान हो। राष्ट्र अध्यक्षको हिसाबमा, पूर्व राष्ट्राध्यक्ष हिसाबमा उहाँहरूले सम्मान दियो, त्यो ठिकै पनि हो, किनभने सम्मान गर्ने कुरा सम्मान दिने एउटा पार्ट।
ठिक छ, सम्मानमा त नजाउँ, धेरै गहिराइमा नजाउँ,
तर अर्को चिज के हो भने जस्तै अहिले केपी ओली र विद्या भण्डारीको बिचको जो टसल छ भन्ने टाइपको जुन खालको कुरा आएको छ नि, मैले भनेको केही नेताहरूले, म अझ अहिले पनि भन्छु
देखिया छ नि त। अस्ति युवासँग हेर्नु न, झडप भएको, राम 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 हानाहान मारामार भएन, युवा नेताहरूबिच कित्ताकाट भएन, अनि भयो नि
होइन, यस्तो छ अनिलजी, यस्तो होइन, म युवा सङ्घको पूर्व अध्यक्ष हो होइन, पूर्व अध्यक्ष हो। त्यो के अरे पोखरामा भएको महाधिवेशनको चाहिँ सुन्नु, नो होइन होइन नो हो, त्यसैले म भन्दैछु केही नेताहरूले आफ्ना स्वार्थका रोटी सेक्नको लागि हो, सुन होइन, म थोरै सुन थोरै सुन्नु न मलाई, होइन केही नेताहरू त्यो चाहिँ अहिलेको सामान्य प्रधानमन्त्री निकट रहेका उहाँको टोकरीमा भएका हुन् या अहिलेको पूर्व राष्ट्रपति महामहिम विद्या भण्डारीसँगको टोकरीमा रहेका केही नेताहरूले आफ्नो स्वार्थका रोटी सेक्नको लागि उहाँहरूले गरेको जुन चाहिँ अभिव्यक्तिहरू छन् त्यो इन रियालिटी होइन।
विद्यादेवी भण्डारी पक्ष र केपी ओली पक्ष। तपाईँले केही भनेको, केही नेता भनेको जनसङ्ख्या नि ठुलो भइसकेको छ क्या, वृद्धि भइसकेको छ।
म युवा सङ्घको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रदेखि समापन सत्रसम्म म त्यहाँ प्रत्यक्षदर्शी हो नि भने क्या, न विद्या भण्डारीको नाममा, न केपी ओलीको नाममा, न कसै कुनै समूहको नाममा होइन, समूहको नाममा होइन। युवा सङ्घको अधिवेशनमा चाहिँ म नेता बन्न पाउनुपर्छ, म नेता बन्छु भनेर चाहिँ युवा साथीहरूले प्रतिस्पर्धा गर्ने कुरामा जानुभयो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले जसले के अरे त्यहाँ चाहिँ कार्यकर्ताको मन जितेर आउनुहुन्छ उसले युवा सङ्घ चलाउने, जसलाई कार्यकर्ताले चाहिँ त्यो मन जित्न सक्नु भएन उसलाई पार्टीले जिम्मा लिन्छ भनेर भन्नुभयो हो। अनि त्यहाँ पनि के त्यहाँ यसो हेर्दा मिडियामा मैले कतिपय नेताहरूले बोल्यो के होइन के अरे विद्या भण्डारी भर्सेस केपी ओली, यो एकदम मिथ्ये अपकल्पित कुरा हो होइन, होइन म होइन मलाई त्यो म अर्को कुरा तपाईँलाई मैले एउटा कुरा के भन्छु भने मैले चाहिँ मेरो लागि अनिलजी मेरो थोरै सुन्नु न, मेरो थोरै कुरा सुन्नु न, म सुन्नुहोस् होइन त्यो होइन, त्यसो होइन,
होइन, तपाईँहरू धेरै आत्तिनु भयो, तपाईँहरू एकदम डिफेन्सिभमा हुनुहुन्छ है। केपी शर्मा ओली पनि एकदम डिफेन्सिभमा हुनुहुन्छ अहिले पछिल्लो समय हेर्नुहोस् है। यसले के मेसेज गरिरहेछ भने केपी शर्मा ओलीले यो प्राइभेट कम्पनी जसरी एमाले चलाएको भएको कारणले गर्दाखेरि कार्यकर्ताहरू नेताहरू कुसमुकुस भएर बसेका थिए। अब विद्यादेवी भण्डारीले चाहिँ इन्ट्री गरिसके पछाडि वार्मअप गरिराख्नु भएको छ उहाँले होइन, इन्ट्री गरिसके पछाडि के भने सहज भयो के।
होइन तपाईँलाई होइन म विद्या थोरै
अनिलजी यसलाई यसरी पनि
यो
म एकछिन केदार सर
लियौँ कि नेकपा एमालेलाई महाधिवेशन लाग्यो, यो रूपमा
इन्टरनल डेमोक्रेसीको कुरा नै गरौँ थोरै।
त्यो त लाग्छ नै।
हामीले बुझ्छौँ। महाधिवेशन लाग्यो, त्यसको तयारीको सिलसिलामा ध्रुवीकृत हुने सम्भावना थियो, त्यो पहिलेदेखि नै चर्चामा आइसकेको कुरा हो र सञ्चारको खपतमा आइसकेको कुरालाई यहाँले जतिसुकै त्यसलाई ढाँट्न खोजे पनि एटलिस्ट हामी विश्वास गर्दैनौँ, सञ्चार माध्यमले विश्वास गर्दैन।
सुन्नुहोस्, म होइन केदार सर सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न। होइन, सञ्चार माध्यमले विकास विश्वास गर्ने नगर्ने त्यो उसको कुरा हो, यहाँले विश्वास गर्ने नगर्ने त्यो यहाँहरूको कुरा हो। तर मैले भनेको कुरा जस्तै म तपाईँलाई भनौँ, तपाईँलाई होइन भन्ने कुरा दावाको साथ म के भन्छु, राष्ट्रिय युवा सङ्घको महाधिवेशन स्थलमा उद्घाटन सत्रदेखि समापन गरेर काठमाडौँ फर्किने मान्छे म पनि हो नि।
तपाईँको पार्टीको जिल्ला कार्यालयहरूमा भर्टिकल्ली चाहिँ स्प्लिट आइसक्यो, विभाजन आइसक्यो।
सुन सुन होइन होइन सुन्नु न एक कुरा, म अर्को कुरा सुन्नु, एमाले सुन्नु न,
अब कुनै दिन हामी यस्तो सुन्नेछौँ कि त्यो अहिलेको प्रत्येक जिल्ला कार्यालयमा तपाईँहरूको आफ्ना सङ्गठनको आफ्ना घरहरू पनि छन् त, त्यो घर बाँड्नुपर्ने स्थितिमा पुगिसकेको अवस्थामा कति डिफेन्ड गर्नुहुन्छ?
सुन्नु न, होइन होइन, त्यो यहाँहरूको चाहना त्यो होला, होइन सुन्नु न, यहाँहरूको सुन्नु, यहाँहरूको चाहना त्यो होला।
त्यस्तो डिफेन्ड नगरिदिनुहोस् त्यसमा। होइन, हाम्रो चाहना कुरा होइन, हामीले त बजारमा आएको खपतलाई हामीले हेर्छौँ, हाम्रो चाहनाको कुरा भएन।
सुन, अर्को कुरा म भन्छु, मैले सुन्नु होइन, सुन्नु न, मैले होइन, तपाईँले खपत सुन्नु,
पछिल्लो क्रियाकलापलाई
तपाईँले के सञ्चार कस्तो सञ्चय होइन, यहाँहरूले कस्तो होइन कस्तो सूचना सम्प्रेषण दिनुहुन्छ, कस्तो फाल्नुहुन्छ भने हामी त्यसबाट कन्ज्युमर हो क्या, हामी त्यसको उपलब्ध हौँ।
तपाईँले खपतलाई पच्याउने कि म प्रत्यक्षदर्शीलाई पच्याउनुहुन्छ भने क्या, म इन्भल्भ भए मान्छे हो नि भने क्या, होइन तपाईँ होइन, म इन्भल्भ, सुन्नु न, सुन्नु न, केदार सरले एउटा कुरा के सुन, तर सुन्नु न, पहिला होइन, पहिला मेरो कुरा तपाईँले बुझ्नु पऱ्यो नि।
नेताजीहरूले सन्देश जनतालाई दिँदाखेरि सही सूचना दिनुहोस् क्या, त्यो नढाँटिदिनुहोस्।
ल मैले सुन्नु न भने युवा सुन्नु न,
किनभने तपाईँलाई नेकपा एमालेको चाहिँ नेताले भन्नुभएको छ, केपी ओलीले भन्नुभएको छ, अब डिफेन्ड गर्नुहोस्, अब डिफेन्ड गर्नुहोस्, प्रतिरक्षा गर्नुहोस् भनेर भन्नुभएको छ, त्यसमा उत्रिन जरुरी छैन।
होइन अनि मैले भनेको कुरा सत्य हो भने, होइन मैले भने सत्य हो भने सुन्नु न, जस्ट मान्नु न, मेरो कुरा सुन्नु न तपाईँ,
तपाईँहरूको समस्या आइसक्यो, भर्टिकल्ली स्प्लिट भइसक्यो, त्यो युवामा पनि आइसक्यो होइन।
होइन तपाईँले मेरो कुरा बुझ्नु भएन क्या, अझै मेरो कुरा सुन्नु न पहिला। मेरो यो जीवन्त पार्टी हो क्या एमाले, सुन्नु न, सुन्नु न, एक कुरा सुन्नु न, एमाले वैचारिक बहस हुने कुरा, नेतृत्वमा प्रतिस्पर्धा, सुन्नु न एक कुरा सुन्नु न मेरो कुरा, होइन पहिला मेरो कुरा सुन्नु पऱ्यो।
होइन, जीवन त हामी त्यसको होइन त्यसमा हामी उस गर्दैनौँ, त्यसमा हामी अन्यथा सोच्दैनौँ। जीवन्त पार्टी हो, त्यसै भएर त आज त्यति राम्रो सिट सङ्ख्या छ, त्यसलाई त हामीले मानेका छौँ नि।
तपाईँहरूले एउटा कुरा के सुन्नु न, तपाईँहरूले के बुझिदिनुपर्छ भने एमाले पार्टीमा कलह भइदिएको भए राम्रो हुन्थ्यो, एमाले पार्टीमा फेरि विग्रह आइदिएको भए हुन्थ्यो, एमाले पार्टीको नेतृत्वमा बनेको सरकार कमजोर भइदिएको भए हुन्थ्यो, एमाले र काङ्ग्रेसको बिचको चाहिँ दरार राम्रो भइदिएको हुन्थ्यो भन्ने एउटा ठुलो चाहना।
होइन, हामी यसो अब त्यो कुरालाई लाक्षणिक रूपमा मलाई भन्न खोज्नु भएको हो भनेदेखि चाहिँ त्यो गलत हो, त्यसको म खारेज गर्छु।
सुन्नु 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 न मेरो कुरा, तपाईँलाई बोल्न दिएँ, सुन्नु न केदार सर, सुन्नु न, सुन्नु न मेरो कुरा सुन्नु न, तपाईँलाई बोल्दा मैले बोलिनँ, सुन्नु मेरो पालो हो, सुन्नु न एकछिन केदार सर, तपाईँ मेरो कुरा सुन्नु न पहिला, मेरो पालो हो क्या अहिले, मेरो तपाईँको पालो तपाईँ बोल्नु होला, मलाई बोल्न दिनु न, सुन्नुहोस् तपाईँले सुन्नुहोस्, तर त्यो चाहेको हो भने अहिले चाहिनेले सुन्नु न मेरो कुरा, होइन
किनभने हामी सबै पार्टीहरूले मिलेर काम गर्नुपर्छ भन्ने ढङ्गले हामी सोच्छौँ क्या। होइन होइन, तपाईँहरूको आफूले यदि चाहिँ हामीले आफ्ना कन्ज्युमरलाई, हाम्रा अडियन्सलाई गलत सूचना सम्प्रेषण गरिरहेका छौँ, ढाँटेका छौँ भने म
मेरो कुरा तपाईँ सुन्नु न भने, होइन
भ्रम पैदा चाहिँ नगरौँ, एउटा
एज ए इन्डिपेन्डेन्ट वक्ताको रूपमा मैले
ढाँटेको छ कि
जिम्मेवार
डिफेन्ड गर्नुपर्छ क्या, मैले
ढाँटेको छ कि छैन सुन्नु, म तपाईँलाई भन्छु क्या,
एउटा पार्टी
अडियन्सको लागि बोल्नुपर्छ क्या मैले।
सुन्नु न, होइन ढाँटेको हो कि होइन भन्ने कुरा तपाईँ मलाई सुन्नु न भने, राष्ट्रिय युवा सङ्घको अधिवेशनको सन्दर्भमा के भन्नुभयो? प्यारलाल दुईवटा पार्टीको समूह होइन भने नि, मैले होइन भन्दैछु नि, किन होइन भने एकजना मान्छे पाँचजना मान्छे अध्यक्षको आकाङ्क्षी थिए हो, अनि त्यो कसको के अरे, सुन्नु न मेरो एकछिन सुन्नु, होइन सुन्नु न,
यदि युवा सङ्घमा त्यो किसिमको चरित्र देखेको थियो भने अघि भर्खरै तपाईँले चाहिँ विद्यादेवी भण्डारीका केही चट्टापट्टाहरूले चाहिँ उहाँले प्रयोग गरे उठाएको भनेर किन
हो।
के चट्टापट्टा होइन, होइन चट्टापट्टा होइन, सुन मेरो कुरा बुझ्नु भने, अझै मेरो कुरा होइन,
भन्नुभएको त फेरि? त्यसै त चरित्र त त्यहीँबाट देखियो क्या, फरक त्यहीँनिर देखियो। केही स्वार्थी मान्छेहरू
यो चीन
सुन्नु न मेरो कुरा
गएर प्रयोग भनेको
भ्रमणमा बचनजी, चीन भ्रमणमा फेरि उहाँ पार्टीको नेताको हैसियतले जानुभएको छ है, पार्टीको नेताको हैसियतले जानुभएको छ चीन भ्रमण, होइन
सुन्नु, होइन अनिलजी एकैछिन मेरो कुरा तपाईँले एक कुरा सुन्नु न भने, नेता पाँच सुन्नु न, होइन पूर्व राष्ट्रपतिको होइन चाइनाले बोलाएको पूर्व राष्ट्रिय राष्ट्रपति हैसियतले बोलाएको छ होइन, त्यो होइन।
पार्टीको नेताको हैसियतले जानुभयो।
फेरि सुन्नु अर्को कुरा मलाई भने त्यहाँ चाहना पाँचजना मान्छे अध्यक्षको आकाङ्क्षी होला, 10जना मान्छे महासचिवको आकाङ्क्षी होला, 20जना मान्छे सचिवको आकाङ्क्षी होला, होला नि त। तर कुरा के हो भने उसले चाहिँ म फलानुसँग नजिक छु, म यसरी जान्छु, म यहाँको भन्न उसले पाउला एउटा पार्ट भयो क्या। तर मैले भने जुन खालको तपाईँहरूले भने भर्टिकल्ली दुईवटा लाइन भयो एमाले भन्नुभएको छ नि, होला महाधिवेशनसम्म जाँदा दुईवटा होला, तिनवटा होला, होला एउटा पार्ट होला, नेतृत्वको प्रतिस्पर्धा होला, विचारमा प्रतिस्पर्धा होला, होइन एमालेको नीतिको विषयमा बहस होला, एमालेको चाहिँ के अरे चाहिँ अहिलेको कार्यकाल कस्तो बनाउने त्यसमा बहस होला, होला त्यो हुन्छ नै, हुनु पनि पर्छ, वैचारिक बहस पनि होला, नेतृत्वको विषयमा बहस होला एउटा पार्ट। तर अहिले जुन खालको मान्छेहरूले चाहिँ हाम्रो पार्टीको अध्यक्ष यो मुलुकको सामान्य प्रधानमन्त्रीलाई कमजोर पार्न कसरी सकिन्छ भन्ने एउटा ठुलो खेला खेल्ने एउटा केही पर्दाभित्रका केही पर्दा बाहिरका केही एमाले भित्रका मान्छेहरूलाई अहिले एक प्रकारको चाहिँ मलाई के भन्छु भने मैले त्यसलाई एउटा अर्थमा के भने एकदम निकै त्यो उहाँहरू उत्साहित ढङ्गले जो जुन खालको लागिरहनु भएको छ, जसले एमाले छोडिसक्यो, एमालेमा सुन्नु न, सुन्नु होइन स्वतन्त्र बुद्धिजीवी सुन्नु न, सुन्नु होइन त्यही त तपाईँ हो
होइन, त्यसमा स्वतन्त्र बुद्धिजीवीहरूको कुनै पक्षधरता छैन क्या। हामी स्वतन्त्र रूपमा बोल्ने मान्छे छैनौँ, तर हामीले देखिरहेका छौँ त्यहाँभित्र तपाईँको यति पोलराइज भएर गइसकेको छ। अब तपाईँहरू डिफेन्ड गरेर बस्नु भएको छ होइन, गइसक्नु भएको छ होइन।
कहाँ गएको छ भने क्या, कहाँ गएको छ भन्नु न तपाईँ, कहाँ गयो ल, कहाँ गयो ल भन्नु न, भन्नु न, लिनु न ल, भन्नु
तपाईँकै नेताहरूको नाम लियो भने हामी नाम लियौँ, कतिजनाको नाम लिने हो
पक्ष धर्ता भइसक्यो,
न त, भन्नु न ल,
क्या,
पक्ष धर्ता
भन्नु न,
यतिजना मान्छे गएका
किट्टाकाट भइसक्यो,
भन्नु न त ल, एकजना
छन् भनेर
दुईटा
नेता भन्नु न
होइन।
ध्रुवमा बाँडिसक्यो एमाले।
होइन, गोकुल बास्कोटा कहाँ पुग्नु भएको छ अहिले, कहाँ पुग्नु भएको छ उहाँ होइन?
एकजना कहाँ पुग्यो होइन? गोकुल बास्कोटा के छ कुरा, के छ उहाँको कुरा होइन?
अरूहरूले कसरी बोक्नु भएको छ होइन?
गोकुल बास्कोटाको कुरा के छ
होइन, उहाँहरू चाहिँ अहिले नै उसलाई बोकेर हिँड्नु भएको भन्ने कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममा आइसकेको छ
कसलाई होइन? गोकुल बास्कोटाले
विद्यादेवी भण्डारी है
त होइन।
होइन, गोकुल बास्कोटाले बोकेर विद्या भण्डारीले कहाँ पुग्नु भएको छ? मैले त कहीँ गएको देखेको छैन, होइन उहाँले कहीँ गएको देखेको छैन होइन।
होइन, जान पर्दैन, जान पर्दैन, तर सञ्चार माध्यममा आएका कुराहरू के हो क्या, त्यो कुरा त हामीले मान्नु पर्यो नि।
होइन गोकुल बास्कोटा सुन्नु न केदार सर, सुन्नु हो, सञ्चार माध्यममा आएका सबै कुरा सत्य होइन नि केदार सर, यति कुरा तपाईँले बुझ्नुपर्छ भने क्या मैले हो त्यही कुरा भन्छु म।
तर होइन, सुरुमा सत्य हुँदैन तर पुष्टि हुन्छन् क्या, पछि गएर पुष्टि हुन्छन्।
सत्य कुरा बाहिर नआए पनि हुनसक्छ नि, होइन? सत्य कुरा बाहिर नआएको पनि हुनसक्छ नि।
तर यसरी पनि
अब
सञ्चारमाध्यम सुन्नु होइन,
हेरौँ, यसलाई
यो यस्तो भयो, अलिकति
होइन
अनिलजी यसरी पनि
हजुर
गोकुल सुन्नु न,
हेरौँ, अब
हजुर अर्को कोणबाट
गोकुल बास्कोटा एमालेको पोलिट ब्युरो सदस्य सुन्नु न, म एक कुरा भन्छु
यसरी पनि हेरौँ, जुन बेलामा केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा, विद्या भण्डारी राष्ट्रपति भएको बेलामा जुन गुण लगाउनु भएको छ त्यो गुण अब केपी ओलीबाट उहाँले चुक्ता गर्नै हुन्छ।
ए
त्यो कुरा अहिले विद्या भण्डारीको चाहिँ बाहिर आएको एक्टिभिटीबाट पनि देखिएकै छ। त्यो बेलाको लगाएको गुण अब हिसाब खोज्दै हुनुहुन्छ उहाँले, अब त्यो हिसाब खोज्नुहुन्छ, गरेको समर्थन सहयोगको हिसाब खोज्नुहुन्छ।
राष्ट्रपति हुँदाखेरि एमालेलाई पक्षधरता नै साँपेर चाहिँ सहयोग गरेको,
होइन, त्यो तपाईँहरूलाई सल्लाह गरेर उहाँले गर्नुभएको छ भने उहाँलाई सोधौँला, मलाई थाहा छैन, म सोधौँला महामहिम पूर्व राष्ट्रपतिलाई म पनि सोधौँला, म पनि उहाँकै कार्यकर्ता हो होइन। उहाँलाई चाहिँ उहाँ एमालेको अध्यक्ष हुनुहुन्न भन्ने पक्षमा होइन म, उहाँ एमालेको सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने पक्षमा होइन।
होइन, अहिले वर्तमान नेतृत्वसँग
तर सुन्नु न, तर तपाईँहरूले भने जस्तो एमाले केही नेताहरूले भने जस्तो हो, के को असन्तुष्ट
असन्तुष्टहरूको लाइन लाइन लागेर विद्या भण्डारीतिर गइसके।
पार्टीभित्र असन्तुष्ट, केपी शर्मा ओलीको नेतृत्वमाथि
होइन, के को असन्तुष्ट
होइन, त्यो यसो गरौँ न, त्यसलाई त रियलाइज गरौँ नि त,
असन्तुष्ट,
होइन, के को असन्तुष्ट होइन, के को असन्तुष्ट भनेको न, के को असन्तुष्टि भन्नु न, छैन।
प्रतिरक्षा मात्रै नगरौँ, रियलाइज पनि गरौँ। हामी कहाँ त्यो असन्तुष्टि बढेर गएको हो, चाहे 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 त्यो भीम रावलको कुरा होस्, चाहे चाहिँ अरू जुन महिला कार्यकर्तालाई गरेको कारवाहीको कुरा होस्, चाहे उहाँसँगै काम गरेका मान्छेहरू अहिले वितृष्णा भएर बाहिर गएको कुराहरू, त्यो असन्तुष्टि देखिएको छ।
भट्टराईको कुरा, विद्या भट्टराई,
तर त्यो विषयमा तपाईँको पार्टीमा छलफल भएको त हामी देख्दैनौँ।
त्यसको अर्थ तपाईँहरूको आन्तरिक,
यहाँहरूलाई
होइन, त्यसको अर्थ
सुन्नुहोस् है बच्चन
तपाईँहरूलाई सल्लाह गरेर
किनभने तपाईँको ग्याप बढेर
सर,
टुँडी खेल होइन, एमाले टुँडी खेलमा राखेर तपाईँहरूलाई साँची राखेर सल्लाह गर्ने होला र?
गएको छ।
होइन, आन्तरिक
होइन
होइन होला नि।
डेमोक्रेसी, आन्तरिक लोकतन्त्र त हुनु पर्यो नि सर।
होइन होइन, एमाले त हाम्रो पार्टी हो नि त, हाम्रो पार्टीले के गर्दैछ भनेर प्रेडिक्सन हुनु पर्यो क्या, प्रेडिक्सन अन्दाज गर्न पाउनु पर्यो।
होइन पार्टी सुन्नु, त्यो भनेको त एमाले टुँडी खेलमा आएर त गर्ने होइन होला नि भने क्या।
त्यो भित्र पनि देखाएको छैन नि त, भित्र पनि देखाएको छैन नि त।
होइन, तपाईँको भीमरावसँग गरेको छलफल, भीमरावसँग भएका कुराकानी, भीमरावसँग भएका वार्ताहरू, त्यो वार्ता टोलीमा बसेको के अरे वार्ता टोलीको संयोजक विष्णु पौडेल हो, त्यो वार्ता टोलीको सदस्य लेखराज भट्ट, सुन्नु न लेखराज होइन त्यो त सुन्नु न, सुन्नु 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 न मलाई होइन हो, एक ठिक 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 ठाउँमा आउनु तपाईँले एक कुरा, जस्तै एमालेको उषा किरण तिमिल्सिना एमालेको केन्द्रीय सदस्य हो, उहाँका पार्टीसँगमा असहमति होला, पार्टीको नेतृत्वसँग असहमति होला।
उहाँ त धेरै टाढै गइसक्नुभयो। युवा नेता उषा किरणलाई न्याय गर्न सक्नु भएको छैन, उषा किरणलाई न्याय गर्न सक्नु भएको छैन।
अहिले के सम्माननीय प्रधानमन्त्री केपी ओली भएको ठाउँमा भोलि उषा किरण तिमिल्सिना अध्यक्ष हुनुहोला रे अनि सुन्नु न मलाई, हुनु होला,
अब बनाउनुहुन्छ उहाँहरूलाई? अब
अब त सम्भावना रहेन
सुन्नु न मेरो कुरा सुन्नु न भने सुन्नु मेरो होइन, तर सुन्नु न, तपाईँको भाषामा उषा किरण धेरै राम्रो हो भने उहाँ बन्नु होला नि त, बन्नु होला हो।
केपी ओलीकै गुटबाट उहाँ अब कुनै पद पाउनु होला? यो त असम्भव प्राय हो।
तर उषा किरण तिमिल्सिनाले पार्टी चलाउँदा उषा किरण तिमिल्सिनाले मिडियामा बोलेको कुरा, उषा किरण तिमिल्सिनाले पार्टीका निर्णयका खिलाफ चाहिँ स्ट्याटस लिएको कुरा, त्यो पार्टीको विधि पद्धतिभित्र रहन्छ।
नेकपा एमाले डेमोक्रेटिक पार्टी हो कि होइन?
पार्टी नै सुन्नु न, एमालेको सुन्नु न, एमालेको एक
नेकपा एमाले डेमोक्रेटिक पार्टी हो कि
हो। तपाईँहरूको
केदार सर, एक केदार सर,
अटोक्रेटिक रेजिम हो?
आन्तरिक लोकतन्त्रमा प्रश्न उठ्यो एमाले भित्र,
एमालेको केन्द्रीय कमिटीको सदस्यले उसको आफ्नो, एकैछिन अनिलजी, एमालेको केन्द्रीय कमिटीको सदस्यले आफ्नो के फर्ममा चाहिँ कुरा उठाएर not of decision लेखेर असहमति राखेर चाहिँ उहाँ बाहिर आएको भए सेल्युट गर्थेँ म उषा किरणलाई। उहाँले केमा बोल्नुभयो, कहाँ बोल्दै हुनुहुन्छ?
होइन, हामीले नेकपा एमाले पार्टी डेमोक्रेटिक भइसक्यो,
अनि उषा अराजक सुन्नु न, अराजकतालाई हो ए सर सुन्नु, अराजकतालाई तपाईँहरूले चाहिँ बहादुरी ठान्नुहुन्छ भने, अराजकतालाई बहादुरी ठान्नुहुन्छ भने मेरो भन्नु बेठिक होइन त, बहादुरी ठान्नुहुन्छ भने त अराजकता अनुशासन त सबैमा चाहिन्छ नि, चाहिँदैन?
होइन, स्वतन्त्रता दिन्छ, कार्यकर्ताले आफ्नो असन्तुष्टि पोख्न पाउँछ। होइन, बहादुर ठाने होइन, बहादुर ठाने होइन, तर हामीले होइन अनुशासन चाहिन्छ, तर त्यो हदसम्मको अनुशासन जरुरी थियो कि थिएन क्या?
सबैले पालना गर्नुपर्छ नि, होइन? त्यो होइन नि, होइन एक कुरा सुन्नु न, उहाँले चाहिँ सुन्नु न, होइन कसले अनि उषा किरण तिमिल्सिनाले भन्दा कम लगानी अरूको होला र?
त्यो हदसम्मको त्यो अनुशासन जरुरी थियो कि थिएन? जसले जिन्दगीभर लगानी गरेको छ क्या त्यो मान्छेलाई
अनि उषा किरण तिमिल्सिना पार्टीका निर्णयका विरुद्ध जे पाए त्यही बोल्दै हिँड्दा अनि त्यो बहादुर वा के बात भन्नुपर्छ? उहाँले केन्द्रीय
होइन, आन्तरिक
क्या बात होइन,
कमिटीको सदस्य
बोल्न पाउनुपर्छ,
क्या बात भन्नु पर्दैन।
होइन, हो त्यही कुरा।
आफ्नो चाहिँ नि आफ्नो तर्क, आफ्नो कुराहरू राख्न पाउनुपर्छ।
केन्द्रीय अनिलजी, केन्द्रीय कमिटीको सदस्यले केन्द्रीय कमिटीमा आफ्ना कुरा राख्नु पर्यो, पोलिट ब्युरोले पोलिट ब्युरोको बैठकमा राख्नु पर्यो, स्थायी कमिटीले स्थायी कमिटीमा राख्नु पर्यो, प्रदेश कमिटीले प्रदेश कमिटीमा राख्नु पर्यो। तर उहाँहरूले जुन खालको प्रवृत्ति चाहिँ साङ्गठनिक अराजकता प्रस्तुत गर्न खोज्नु त्यो क्षम्य हुँदैन। कुनै पनि पार्टीमा, एमाले होइन, कुनै पनि पार्टीमा उहाँ नै अध्यक्ष भयो भने पनि उषा किरण तिमिल्सिना त्यसलाई चाहिँ
ठिक छ, हस् बच्चन सर,
तर
फेरि आउँछु म।
साङ्गठनिक अराजकता चाहिँ छुट दिनुहुन्न।
नेकपा एमाले त एउटा कम्युनिस्ट डक्ट्रिन भन्दा पनि बाहिर आएर डेमोक्रेट भइसक्यो हो नि त। पुँजीवादी व्यवस्थालाई विश्वास गरेर आइसकेको, इलेक्सनलाई पिरियोडिक इलेक्सनलाई विश्वास गरेर आइसकेको पार्टीले, स्वीकारेर आएको पार्टीलाई आफ्ना कार्यकर्तालाई अलिकति केही गर्ने बित्तिकै चाहिँ उसलाई नाम निशान गरेर फाल्नुपर्छ होइन?
ठिक छ, बहुदलीय प्रतियोगिता स्वीकारेर आएको पार्टी हो होइन, नाम निशाना गरे होइन नि।
अहिलेसम्म तपाईँले उहाँसँग अनुशासन कारवाहीको फिर्ता लिनु भएको छैन अहिलेसम्म पनि।
तपाईँले सुन्नु होइन, सुन्नु न, तपाईँले बोलेको कुरा तपाईँले ठिक हो कि बेठिक हो भनेर सोद्धा उहाँले मैले बोलेको ठिक हो भन्नु। मिडिया एक कुरा म तपाईँले अहिले केदार सर, तपाईँ एक कुरा मान्नुहोस्, म र तपाईँ एउटा फर्ममा छु, एउटा पार्टीमा छु हो, तपाईँ मेरो पार्टीको नेता, अनि तपाईँको मेरा बिचमा असहमति भए, कमिटीमा असहमति भए, एजेन्डामा तपाईँले म फरक मतमा हुन सक्छु, निर्णयमा तपाईँसँग म असहमत हुन सक्छु, अनि मैले चाहिँ अर्को बैठक कुरेर त्यही ठाउँमा असहमति दर्ज गर्नुपर्छ कि मिडियामा गएर, युट्युबमा गएर, फेसबुकमा गएर मैले तथा नाम लेख्न अनुशासन त्यो ठिक हो, त्यो राम्रो हो?
होइन, त्यो
उषा किरणले गरेको कुरा के हो?
होइन त्यहाँभित्रबाट भेन्टिलेसन नभइसकेपछि
अनुशासित बनाएर नराख्न सक्नु पनि, नराख्न सक्नु पनि एमालेको कमी कमजोरी हो।
नो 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 नो, उहाँको होइन, सुन्नुहोस्, सुन्नु, बैठक होइन,
पार्टीभित्र भेन्टिलेट हुन पार्टीभित्र असन्तुष्टिको भेन्टिलेट हुन नपाएपछि, असन्तुष्टि त्यहाँ पोख्न नपाइसकेपछि ऊ त जान्छ नि,
ठिक छ,
किन नपाउने भने, किन
विकल्प त खोज्छ नि
ठिक छ, ठिक छ, हामी छोटो
नपाएको, किन
उसले,
विश्राम लिन्छौँ बच्चन सर,
नपाएको?
गइरहेछ।
हामी हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय रूपमा राजनीतिमा आइसके पछाडि जुन हलचल मचिएको छ नेपालको राजनीतिमा, साथसाथै एमाले भित्र, त्यो विषयमा बहस गरिरहेका छौँ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चर्का चर्कीमा छौँ, हामी विषयवस्तुतिर लाग्छौँ। केदार शर्मा आएँ म। अब यो विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू राजनीतिमा सक्रिय भएर अगाडि बढ्नु होइन, एमालेमा अब एक किसिमको चाहिँ भूमिका खोज्नु भनौँ न, यो स्वाभाविक रूपमा यसलाई राजनीतिक परिदृश्यबाट हेर्दाखेरि यसलाई स्वाभाविक लिने कि अस्वाभाविक लिने?
अनिलजी, विद्या भण्डारी राजनीतिमा यसरी फर्किनु भने यो नेकपा एमालेको लागि दुर्भाग्यपूर्ण हुनेछ। उहाँहरू जस्तो नेताले कहिले अवसर पाउने?
अनि
जो विद्यार्थी राजनीतिबाट आउनुभएका नेता हुँदाहुँदै, तयारी हुँदाहुँदै यति ठुलो जमात छ नेकपा एमालेभित्र र त्यसले अवसर कहिले प्राप्त गर्ने? त्यसकारण विद्या भण्डारीले यो मुलुकबाट प्राप्त गर्नुपर्ने सबै कुरा प्राप्त गरिसक्नु भएको छ, उहाँलाई किन चाहियो फेरि? त्यसकारण
एमाले आवश्यकता चाहिँ महसुस गर्छ कि गर्दैन विद्यादेवी भण्डारी जस्तो व्यक्ति?
गर्छ जस्तो लाग्दैन मलाई। केही त्यसभित्रका स्वार्थी समूहहरूले आवश्यकता महसुस गरे हुनसक्छ, तर समग्रमा नेकपा एमाले भित्रको पार्टी पङ्क्तिले त्यसलाई आवश्यकता महसुस गर्छ जस्तो लाग्दैन।
अब यो अर्को परिदृश्यबाट हेर्दाखेरि अब राजनीतिमा कोही आफ्नो शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्छन् होइन। विद्यादेवी भण्डारीलाई चाहिँ कहीँ न कतैबाट चाहिँ नै केपी शर्मा ओलीकै अग्रसरतामा अगाडि बढाइयो भन्ने खालको एक किसिमको विश्लेषण गर्छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
सुरुदेखि नै विद्या भण्डारी र केपी ओलीको बीचको सम्बन्धलाई विभिन्न कोणबाट हेर्ने गरिएको थियो। चाहे उहाँ हिजो उपाध्यक्ष भएर काम गर्दाखेरि होस्, महिला सङ्गठनको नेत्री भएर हेर्दाखेरि होस्, राष्ट्रपति भएर हेर्दाखेरिको अवस्थामा होस्, उहाँका कुराहरू त सार्वजनिक रूपमा छारस्थ नै भइसकेको छ, उहाँहरूको सम्बन्ध के कस्तो छ भन्ने छ। तर पदको उपल्लो तहमा पुगिसकेपछिको अहिलेको तीव्र आकाङ्क्षाले यो ध्रुवीकरण गर्न खोजेको हो। र अब उहाँ जस्तो अघि भर्खरै उहाँले अलिक डिफेन्ड गर्ने, प्रतिरक्षा गर्ने प्रयास त गर्नुभयो, त्यसमा हाम्रो चाहिँ विश्वास छैन, सञ्चार माध्यमले पनि विश्वास गरेको छैन। जुन ढङ्गले जिल्ला जिल्लामा चाहिँ प्रारम्भिक कमिटीसम्म नै जसरी फाटिएर गएको अवस्था छ, त्यो अवस्थामा अहिले प्याचअप गरेर हुने सम्भावना छैन। उहाँहरू अब हामीलाई चाहिँ के छ भने उहाँहरूको केन्द्रीय कमिटीले निर्णय कसरी गर्छ, जस्तो विराटनगर गएर उहाँले जुन घोषणा गर्नुभयो, जुन किसिमको प्रतिक्रिया सञ्चार माध्यमलाई प्रतिक्रिया दिनुभयो, यो सहज होइन, त्यति सजिलै लिने कुराहरू होइन। किनभने मैले जिल्ला जाँदा घुम्दाखेरि पार्टी प्रमुखको स्वीकृति लिनुपर्छ र पार्टीले चाहिँ मलाई स्वीकृति दिनुपर्छ भन्ने छैन भनेपछि उहाँ एक किसिमले नेकपा एमाले भित्रको एउटा स्ट्रङ एउटा प्रतिपक्षको रूपमा, त्यहाँभित्रको गुटको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ र उहाँहरू जस्तो कार्यकर्ताहरूको पङ्क्तिको लागि यो असहज परिस्थिति हो।
एउटा चुनौती नै हो होइन, म आइसकेँ ल अब बाटो खाली गर भन्ने शैलीमा आएको जस्तो देखियो होइन। प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि, केपी शर्मा ओलीज्यूले नै अभिव्यक्ति दिनुभयो नि, त्यो गुट यो गुट भन्ने कुरा भइरहेछ, अर्को खेल भइरहेछ भनेर।
होइन, त्यो राजनीतिभित्र आएको यो जुन किसिमको एउटा छेडखानीको कुरा हुन्छ अथवा डिप्लोमेटिक कुराहरू जसो आउँछन्, ढङ्गले प्रस्तुति हुने गरेको छ र अलिकति छेडखानी गर्ने हिसाबले अभिव्यक्तिहरू आइरहेका छन् प्रधानमन्त्रीबाट अथवा अरू नेताहरूबाट आइरहेको छ, त्यो त पुष्टि नै हुन्छ नि। हामी त बाहिर बसेर हेर्ने पङ्क्तिहरू त हामी के हो भने त्यहाँभित्र के भएको छ सबै कुरा त हामीलाई थाहा हुँदैन, तर त्यो बाहिर चुइन्छ के, त्यो चुइन्छलाई हामीले विश्लेषण गर्ने हो, त्यो आधारमा हामीले जनमत निर्माण गर्ने हो र आफ्नो अभिव्यक्तिलाई तयार गर्ने हो। त्यस कारण त्यो स्थितिले हेर्दाखेरि त अब त करिब करिब भर्टिकल उसमा गइसकेको त हामीले देख्छौँ, अब उहाँले देख्नु भएको छैन, त्यो उहाँहरूको बाध्यता होला।
यो
नेताको लागि उहाँले प्रतिरक्षा गरिदिनु बोल्नुपर्छ भनेर धेरैचोटि भनिसक्नु भएको हुनाले आफ्नो ऱ्याङ्क एन्ड फाइलको कार्यकर्ताले त्यो बोलिदिनुपर्छ, त्यो कुरा लिमिटेसनलाई हामीले पनि बुझिदिनुपर्छ, तर त्यो स्थिति त्यो छैन।
केपी शर्मा ओलीले यो परिदृश्यहरू देखा परिरहँदाखेरि के गर्नु पर्थ्यो, के गर्दा ठिक हुन्थ्यो त?
केपी ओलीलाई अहिलेसम्म हेर्नु पर्दाखेरि उहाँको नेतामा हुनुपर्ने एक किसिमको सक्रियता छ, एक किसिमको अनुभव पनि छ देखिन्छ, तर एक किसिमको त्यो दम्बले ठुलो काम गरेको छ।
कमान्डिङ पनि छ।
त्यो दम्ब अलिकति त्यसलाई व्यवस्थापन गर्ने हो भनेदेखि केपी ओली राम्रै पनि हुन सक्नुहुन्छ। उहाँको राजनीतिक लगानीलाई हामीले मान्नुपर्छ, किनभने जुन किसिमले उहाँले आफ्नो आफ्नो करियरमा पोलिटिक्स बनाएर आउनुभएको छ मान्नुपर्छ। तर केपी ओलीको आफ्नो व्यवहार, बोली उहाँले पनि रोक्न सक्नु भएन। केपी ओलीले कुन बेला के बोलिदिनुहुन्छ र त्यसको के बाहिर जान्छ भनेर त्यसबाट देखिन्छ।
अहिले उहाँहरूले त अभियानै चलाउनु भयो नि, झोले झोले अभियान चलाउनु भयो होइन।
अब झोला बनाउन खोज्नुभयो, झोला यदि डिक्सनरीमा गएर हेर्नुहुन्छ, शब्दकोशमा गएर हेर्नुहुन्छ भने झोले भनेको एउटा एकदमै ह्युमिलेटिङ शब्द हो।
यो
अब त्यो झोला बोक्नुपर्छ, म झोले हो भनिदिनु भनेर कार्यकर्ताले भनिदिनु भयो, उहाँहरू झोला चाहिँ पोस्ट गरेर हिँड्नुभयो। अब डिक्सनरी हेरिदिनुहोस् क्या एकचोटि,
त्यसले त्यो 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 अभियान त्यो अभियान अहिले फेल भइसक्यो भन्छन् होइन कतिपयले विश्लेषण गर्दाखेरि। त्यो अभियानको कारणले पनि अहिले विद्यादेवी भण्डारी फ्याक्टर चाहिँ अलिकति एक्टिभ भएको हो कि झन् त्यसले थप
कार्यकर्ताले झोला कसरी बोक्नुभयो क्या, उहाँले रिपोस्ट कसरी गर्नु, म छक्क लागेको छ। त्यहाँभित्रको कार्यकर्ताहरूको त्यो इन्स्टिङ सकियो, त्यहाँभित्रको बौद्धिकता सकियो, त्यो भित्रको एउटा सही र गलत भन्ने ऊ पनि सकियो, नेताले जे भन्नु त्यही कुरा गर्न सकियो, त्यो मान्नुपर्छ भन्ने छैन। भनेपछि नेकपा एमाले डेमोक्रेटिक पार्टी भइसकेको रहेनछ, त्यो अहिले पनि सर्वसत्तावादको उसबाट रहेछ र नेताले जे भन्यो त्यो मान्नुपर्छ भन्ने रहेछ भन्ने ढङ्गले रहन्छ, आन्तरिक डेमोक्रेसी रहन्छ।
आन्तरिक डेमोक्रेसी सकिएछ।
त्यो झोले शब्द केपी ओलीबाट चिप्लियो चिप्लियो क्या। तर यता तमाम कार्यकर्ताहरूले कतिपय देख्छु म छारस लेखिरहनु भएको छ, हामी झोले नै हो भन्नुहुन्छ, त्यसैमा प्रतिरक्षा गरेर जानुहुन्छ।
गर्वका साथ।
अब यसलाई त हामीले अस्वाभाविक रूपमा लिन्छौँ क्या।
अब बच्चन सर के भन्ने, यो झोले म झोले हो भन्ने खालको जुन अभियान चलाउनु भएको थियो नि, यो त फेल भयो भन्छन् कतिले, यसलाई अझै तपाईँहरूले अगाडि सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ कि?
अब यसरी छ, तपाईँले यसले मान्छेले कसरी बुझे भन्ने मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले एउटा सन्दर्भमा म कुनै अभिजात वंशजको आधारमा चाहिँ शासक बन्ने या मालिक बन्ने या राजा बन्ने या रैती बनाउने प्रथाको चाहिँ दास बन्नुभन्दा या त्यसको झोला बोकेर हिँड्नभन्दा म जनताको, म राष्ट्रको, यो मुलुकको चाहिँ म झोले बन्न तयार छु भन्ने सन्दर्भमा चाहिँ त्यो अहिलेको राजावादीको आन्दोलनमा सन्दर्भ जोडेर चाहिँ सामान्य प्रधानमन्त्रीले त्यो शब्द, त्यो म देशको झोले हो, म जनताको झोले हो, म कुनै व्यक्ति या कुनै अभिजात एकै होइन, सुन्नु न, म एकै मैले भने एक म अनिलजीलाई थोरै मेरो कुरा मलाई समय दिनुहोस्।
अनि देशको झोले प्रधानमन्त्रीले देशको झोले भन्नुभएको भएदेखि काङ्ग्रेसका नेताहरूले पनि म झोले हो लेख्थे होला, आम नेपाली नागरिक लेख्थे होला, तपाईँहरूकै कार्यकर्ताले मात्रै किन लेख्नु पर्थ्यो?
उहाँले त्यो सन्दर्भमा भन्नुभएको र त्यसलाई कुन खालको चाहिँ ढङ्गले लगियो भने केपी ओलीले आफ्ना कार्यक्रम म झोले भन्नुभयो र आम चाहिँ एमाले पङ्क्ति उहाँको झोले भयो भन्नु, तर सन्दर्भ चाहिँ मैले बुझ्दा मैले देशको र जनताको चाहिँ झोला बोक्ने हो, कुनै वंशजको आधारमा शासन सत्ता गर्नेको चाहिँ झोले होइन भन्ने सन्दर्भमा चाहिँ भन्न खोज्नुभएको। तर अहिले त तपाईँलाई एउटा कुरा, एउटा मैले देखेको, मैले त्यो यो देशको विडम्बना पनि भन्छु म होइन, त्यो मुलुकको लागि होला। अहिले त्यो हाम्रो मुलुकको प्रधानमन्त्री एमालेको श्रद्धेय अध्यक्ष भनेर भनिरहेको होइन म, यो मुलुकको हरेक मैले केही गर्छु र म केही गर्न सक्छु र मैले केही गर्न चाहन्छु भनेर इच्छा शक्ति देखाउने हरेक पात्रलाई चाहिँ यस्ता खालका चाहिँ कि त उसको हत्या भएको छ, कि त उसलाई चाहिँ घेराबन्दी पारेको छ, कि त उसलाई चाहिँ एक प्रकारको चाहिँ हरेक खालका उइका चाहिँ पखेटाहरू काट्ने काम गरिएको छ। अहिले नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म केपी ओलीको पार्टीको कार्यकर्ता या म चाहिँ एमालेको कार्यकर्ता भएर मात्रै भनिरहेको छैन अनिलजी, तपाईँ म यो मुलुकको लागि केही गर्नुपर्छ, यो मुलुकको लागि चाहिँ मैले केही गर्न सक्छु, यो मुलुकको चाहिँ स्वाधीनताको लागि म केही गर्न सक्छु भन्ने इच्छा शक्ति भएको एउटा लिडरको रूपमा दुनियाँका बौद्धिक या दुनियाँका चाहिँ शक्तिशाली राष्ट्र प्रमुखहरूसँग चाहिँ आँखामा आँखा जुधाएर चाहिँ आउन त तिम्रो टेरोटरी तिम्रो टेरोटरी हो, मेरो टेरोटरी मेरो टेरोटरी भनेर चाहिँ एक खालको चाहिँ संवाद गर्न सक्ने हैसियत भएको एउटा लिडर, सुन्नुहोस्, हैसियत सुन्नु न, हैसियत भएको एउटा लिडर, एकैछिन म भन्छु, त्यो हैसियत, त्यो हैसियत, त्यो तागत, त्यो ल्याकत देखाउन सक्ने एउटा, सुन्नु न अनिलजी म थोरै भन्छु, त्यो ल्याकत भएको नेतालाई तपाईँ अहिले कहिले चाइना कार्ड, कहिले इन्डिया कार्ड, कहिले पश्चिमा कार्ड, कहिले अमेरिका कार्ड, होइन, विभिन्न खालका चाहिँ पार्टीभित्रका, देशभित्रका, देश बाहिरका होइन विभिन्न बहानामा चाहिँ सरकारलाई, पार्टीलाई, पार्टीको नेतृत्वलाई, सरकारको नेतृत्वलाई एउटा प्रकारले बदनाम गर्ने, कमजोर पार्ने अर्को खालको खेला, जुन खालको खेला भइरहेछ त्यसले त्यो खेलामा चाहिँ अहिले पनि यसो हेर्दा तपाईँले हेर्नुहुन्छ, जस्तै मानौँ न अघि पनि तपाईँले नै कुरा गर्नुभयो, चाइनालाई सब नेकपा चाहिँ एक ठाउँमा बस्यो, के अरे नेपालका वामहरू चाहिँ एक ठाउँमा आउनु भन्ने चिन्ता थियो भने त त्यति बेला सी जिनपिङ चाहिँ तेस्रो कार्यकाल अहिले थोरै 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 होइन मेरो कुरा, अनि चाइनाले आएर
उहाँलाई चाहिँ दबाउन खोज्यो भन्ने कुरा कसले? सबैभन्दा ठुलो सरकार तपाईँहरूकै छ, नेपाली कङ्ग्रेसले फेरि यस्तो छाती फुलाएर अगाडि बढाएको छ, दुई तिहाईको सरकार छ तपाईँहरूसँग, कसले तपाईँहरूलाई छुन सक्ने कसले? होइन, केपी शर्मा ओलीलाई विश्वास गरेन नि चाइनाले, सकिहाल्यो त, गरेन। केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न उठ्यो,
होइन, अनिल यसमा पनि हेरौँ,
सुन्नु थोरै होइन,
के भन्नु?
उहाँहरूले चाइनाको हस्तक्षेप होस्, चाइनाले हामीलाई बोलिदियोस् भनेर रेड कार्पेट दिइराख्नु भएको छ, रेड कार्पेटै दिइराख्नु भएको छ, आह्वानै गरिराख्नु भएको छ कि चाइना आऊ हामीलाई मिलाइदेऊ।
चाइनाले आएर यहाँको पार्टीको अध्यक्ष बनाउने हो र? नो, कुनै पनि होइन, होइन होइन सर, चाइना नो नो नो, वैदेशिक हस्तक्षेप म तपाईँलाई भन्छु, चाइनाले होस् कि अमेरिकाले होस्, चाइनाले होस् कि अमेरिकाले होस्, इन्डियाले होस् कि पश्चिमाले होस्, नेपालको इन्टरनल मामलामा इन्टरफेयर गर्न पाउँदैन, पाउँदा गर्न दिनु पनि, गर्न दिन्न पनि।
त्यो त एउटा कथनी र करणीमा फरक छ।
एक कुरा सुन्नुहोस्, सुन्नुहोस्, होइन चाइनाले आएर चाइना होइन,
होइन कि होइन, विद्या भण्डारीको चाइना भ्रमण विवादमा हो, तपाईँले खण्डन गरेर वक्तव्य निकाल्नुहोस् न त।
सुन्नु न सर, विद्या भण्डारीको वास्तवमा किन होइन, ए केदार सर होइन विद्या उहाँ किन किन कसरी हुन्छ, कसरी हुन्छ?
विद्या भण्डारीले के गर्नुभयो हामीलाई थाहा छैन, पार्टीको उहाँको जिम्मेवारी हामी लिँदैन भने नेकपा एमाले वक्तव्य निकाल्छ, तयार छ। उहाँको भ्रमण विवादास्पद भयो, उहाँको विवादास्पद भयो जुन होइन पूर्व राष्ट्र प्रमुखको हैसियत जानुभयो, होइन त्यसलाई त मैले माने होइन, गएको कुरा त विवादै भएन।
नेपालको राष्ट्र प्रमुखको हैसियतले उहाँ पूर्व राष्ट्र प्रमुख हैसियत जानुभयो केदार सर, होइन फेरि सुन्नुहोस्, होइन उहाँको होइन एमाले सुन्नुहोस्, एक सुन्नुहोस्, उहाँ जाने सुन्नुहोस्, उहाँ कुनै विवाद होइन, कुनै विवाद होइन,
तर उहाँ जाँदाखेरि उहाँ नेकपा एमाले मिलाइदिनुको लागि चाइना जानुभयो, आह्वान गर्न जानुभएको भनेर त्यो कुरा आइसकेपछि त्यो खण्डन किन नगरे, नेकपा एमाले खण्डन किन नगरे?
होइन कसले आयो भने कसले ल्यायो, कसले ल्यायो, सुन्नु, कसले ल्यायो?
त्यो सञ्चार माध्यममा कसरी आयो?
चाइनाले भन्यो, चाइनाले वक्तव्य निकाल्यो, सुन्नु, चाइनाले वक्तव्य निकाल्यो, सुन्नु, हो त्यसै हो, थोरै थोरै नो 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 सर, एक कुरा म केदार सर,
होइन, चाइनाले किन भन्छ यो कुरा त डिप्लोमेटिक मर्यादाले पनि त्यो भन्न मिल्दैन क्या, तर हामीले त आकलन गर्ने कुरा
तर
तपाईँ
हो नि।
स्रोतले भन्छ, स्रोतले भन्छ,
जतिको सुन्नु, तपाईँ जतिको मान्छेले एउटा कुरा के बुझिदिनुपर्छ भने चाइनाले वक्तव्य निकालेको छ, तिमीहरू एक ठाउँमा जाऊ भन्यो भनेको छ।
होइन,
हो सुन्नु न, त्यहाँ हो त्यस म त्यो थोरै थोरै होइन नो होइन सुन्नु न, एक होइन होइन ए सर मैले सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो पहिला सुन्नु न।
यो होइन, कूटनीतिक कुरालाई तपाईँ बाहिर आएको कुरालाई खण्डन गर्न सक्नुहुन्न, कूटनीतिक कुरालाई आइदियोस् भने किन भन्नुहुन्छ? त्यो त सम्भव नभएको कुरा। कूटनीतिक कुरा कसरी वक्तव्यमा हुन्छ?
अहिले कसले के भन्यो, त्यहाँ गएका मान्छे त मैले भनेको पूर्व राष्ट्रपति जाने कुरा, पूर्व राष्ट्र प्रमुखका हैसियतले चाइनाले जुन खालको सम्मान दियो त्यो विद्या भण्डारीलाई दिएन, नेपाललाई दियो हो नि सर, एमालेलाई दियो होइन नि, नेपालको राष्ट्र प्रमुखलाई दियो, नेपाल नेसनलाई दियो हो क्या। त्यो हिजो राम्रो जाँदा दियोस् या भोलि अर्को कोही जाँदा देला, त्यो दियोस् एउटा पार्ट भयो। तर जुन खालको चाहिँ त्यहाँ चाइनाले यो भन्यो त्यो भन्यो, मैले मात्रै सन्दर्भ के जोडेँ भने कम्युनिस्ट पार्टीहरू एक हुन् भन्ने चाहना यदि थियो भने त बलियो कम्युनिस्ट पार्टीको सरकार थियो, नेकपाको सरकार थियो, त्यो थोरै माधव सुन्नु होइन।
होइन, कम्युनिस्ट पार्टी हामी एक हुनुपर्छ भन्ने हाम्रो चाहना हो कि कुनै अमुक देशले भनिदिनु पर्ने हो?
ए सर तपाईँले मेरो अझै तपाईँले कुरा मेरो बुझ्नु भएन क्या?
यो लज्जित हुनु पर्दैन, यो यहाँले लज्जित हुनु पर्दैन, लज्जित हुनुपर्छ यहाँहरूले।
होइन होइन, तपाईँले कुरा बुझ्नु भएन, होइन तपाईँ सुन्नु न, सुन्नु न,
हाम्रो पार्टीहरू सोह्र मुखमा छुटिएर
नेपाली नागरिकले भन्ने हो कि
होइन
भन्ने हो कि कसले भन्ने हो?
चाइनाले भन्ने भन्ने कुरा क्या सर?
तपाईँले एउटा मेरो कुरा पहिला मेरो राम्रो सुन्नु न। मैले भनेको त्यो कुरा उसले भनेको कुरा ठिक होइन, उसले भन्न हुँदैन भने मैले बुझ्नु भएन क्या तपाईँले मेरो कुरा? चाइनाले त्यो भन्न पाउँदैन, भन्नु पनि हुँदैन, भन्न दिनु पनि हुँदैन, सिधा कुरा त्यो। एक सुन्नु, तर कुरा के हो भने कतिपयले सुन्नु होइन, सुन्नु त्यसो हुँदा त यस्तो हुन्छ नि, सुन्नु न।
होइन, त्यो होइन, छारस देखेको नाङ्गै देखेको के भने तपाईँहरूको उपस्थिति उठ बस चाइनाप्रति बढी छ, त्यो त्यसै पनि आकलन गरिन्छ क्या कि तपाईँहरूलाई ओरिएन्टेसन गर्ने, ओरिएन्टेसन गर्ने यो चाहिँ दुश्मनी गर्ने होइन, त्यो होइन, त्यो गर्दैमा दुश्मनी हुँदैन, त्यसरी पनि नबुझ्नुहोस्, त्यसरी गर्दा दुश्मनी हुँदैन।
अब छिमेकी राष्ट्र हो, छिमेकी राष्ट्रमा तपाईँको चाहिँ हामीले चाहिँ उसँग के अरे दुश्मनी गर्ने हो र, दुश्मनी गर्ने हो र होइन होला नि। तर अनि चाइनासँग सम्बन्ध होइन, सुन्नु सुन्नु होइन चाइनासँग होइन उठ सुन्नु न मलाई भने, अनि सुन्नु न मलाई,
तर हामीले आह्वान गरिरहेका छौँ चाइना आऊ हामीलाई जुटाइदिऊ भनेर हामीले आह्वान गरिरहेका छौँ त होइन।
कसले गर्यो भने, कसले गर्यो? एमाले गर्यो, एमालेको अध्यक्षले गर्नुभयो होइन,
त्यही देखेको छ, त्यही देखेको छ, त्यही देखेको छ।
विद्यादेवी भण्डारी जानुभयो पूर्व राष्ट्रपति,
हुँदैन भने मैले तपाईँ मेरो कुरालाई मान्नु
चाहे
उहाँले देशको कुरा गर्नु
सुन्नु न,
विद्यादेवी भण्डारी
भएन, उहाँले
होइन
जाउन् चाहे
राजनीतिक कुरा गर्नुभयो,
होइन होइन
अन्य नेताहरू सबैको त्यही नै दिएको
पार्टीभित्रको भूमिका
सुन्नु
छ।
खोज्नुभयो।
होइन, एक यस्तो अनिलजी म एक
चाइना फाउन्डेसन
हो,
कुरा सुन्नु, विद्या सुन्नु न, पूर्व राष्ट्रपतिलाई जबरजस्ती विवादमा तान्ने कुरा नगरौँ।
अहिले छ
उहाँको सुन्नु न,
उहाँ आफै आइराख्नु भएको छ,
होइन, विवाद त
उहाँको भ्रमणलाई
उहाँको अभिव्यक्ति
उहाँले सिर्जना गरेको हो
होइन विवादमा उहाँले गर्नु
हेर्नुहोस्
होइन, उहाँले
भएन, उहाँले
न उहाँको।
सिर्जना गरेको, उहाँले सञ्चार माध्यमले सिर्जना गरे, हामीले गरे होइन नि त होइन।
गर्नु भएन, विद्या भण्डारीले गर्नु भएन सर, फेरि होइन विद्या भण्डारीले गर्नु भएन फेरि।
जुन किसिमको प्रवृत्ति उहाँले पूर्व राष्ट्रपतिको हैसियतभन्दा बाहिर गएर उहाँले जुन किसिमको त्यहाँनिर गतिविधि गर्नु हो त्यसको खण्डन गरे हो, त्यसरी लिनु पर्यो।
सुन्नु मैले भने तर मेरो कुरा के हो भने चाइनाले चिन्ता थियो भने उसले चाहिँ त्यति बेला नेकपा माधव नेपाल र प्रचण्डलाई सम्झाएर झलनाथलाई सम्झाएर तिमीहरू एक ठाउँमा आऊ। अहिले मैले अहिले पनि भने अहिले बलियो सरकार बनेको छ, दुईटा प्रमुख दलहरू चाहिँ बनेर सरकार बनाउँदैछ। यहाँ केही चाहिँ के हिजो केही लिग बाहिर रहेका चिजलाई लिगमा ल्याउन ट्र्याकमा ल्याउन खोज्दैछ। त्यसो हुँदा चाहिँ यहाँ चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ तालमेल भएको गठबन्धन भएको कुरा यहाँ मन नपर्नेहरू कतिपय बाहिरी शक्तिहरू कतिपय यो देशका शक्तिहरूको पनि एउटा खालको इच्छा हुने, त्यसो हुँदा सरकारलाई विवादमा ल्याउन सकिन्छ कि?
ठिक छ,
सुन्नु यो
होइन
तपाईँको यो भनाइलाई मैले
थोरै थोरै गठबन्धनलाई थोरै थोरै गठबन्धनलाई थोरै गठबन्धनलाई सुन्नु,
अनिलजी, यसमा हेरौँ, हाम्रो नेपालको राजनीति, हाम्रो नेपालको लेफ्ट राजनीति होइन, कम्युनिस्टहरूको राजनीति चाहिँ अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादको विरोध गरेर यहाँसम्म आएको हो नि त। अब के हामीले चाहिँ हाम्रा पार्टीहरूको माइक्रो म्यानेजमेन्ट चाहिँ अब चाइनालाई जिम्मा दिन खोज्या हो, यो दुर्भाग्य निम्ताउन खोजेको हामीले होइन।
त्यसको पनि तुक छैन सर। नो, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो।
यदि त्यो होइन भने त्यो तपाईँहरू खण्डन किन गर्नुहुन्न?
होइन होइन, चाइनाले बोलेकै छैन त्यो कुरा, किन ए केदार सर तपाईँ सुन्नु न, तपाईँ जतिको मान्छे यस्तो यो लोकले झुटा कुरा नगर्नु न भने।
जुन किसिमको चाइनिज एम्बेसडरको इन्टरभ्यू आइरहेछ होइन, चाइनिज इन्टरभ्यू होइन बच्चनजी, यसरी निवेदन गरौँ, चाइनाको एम्बेसडरको जसरी इन्टरभ्यू आइरहेको छ, जसरी लिखित रूपमा आर्टिकलहरू आइरहेको छ, जसले माइक्रो म्यानेजमेन्टको कुरा गरिरहेको छ, त्यो के हामीले निम्ताउन खोजेको?
चाइनाले के भन्यो? एमाले मिल भन्यो, केमा आयो? होइन होइन, एक कुरा सुन्नु न, सुन्नु न,
त्यसको हामीले खण्डन गर्न पर्दैन कि चुप लागेर बस्ने र रेड कार्पेट लिएर जाने हो?
सुन्नुहोस्, तपाईँले ठिक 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 भन्नु तपाईँले, तर एउटा कुरा चाइनाको राष्ट्रपतिले या चाइनाको एम्बेसडरले नेकपा मिल भनेर चाहिँ यहाँ पत्रकार सम्मेलन गरेर बसाएको सुन्नु भएको छ र?
त्यसरी नै लिनु पर्यो।
त्यो त कुटनीतिले मिल्दै मिल्दैन नि।
तर लगानी त त्यही देखेको छ, होइन, लगानी त त्यही देखेको छ।
सुन्नु न, के लगानी होइन, त्यसो भए कहाँ कहाँ छ भन्नु नि त
चाइनाको लगानी हामीले त्यसरी नै हेरिरहेका छौँ,
त्यहाँ
मलाई,
यसरी हेरिरहेका छौँ
बिआरआईका कुराहरू भए, विद्यादेवी
कहाँ कहाँ छ भन्नु नि त मलाई, ल कहाँ कहाँ छ भन्नु नि त मलाई।
होइन।
भण्डारीसँग भन्ने कुराहरू गरेको छ।
होइन उहाँले
सङ्ख्यात्मक रूपमा चाइना भिजिटको नम्बर मात्रै निकाल्ने हो भने अधिकांश प्राय नेकपा एमाले र कम्युनिस्ट पार्टी कार्यकर्ताहरू गएका छन्।
होइन होइन, काङ्ग्रेसका पनि गएको छन्, काङ्ग्रेसका पनि गएका छन्, नेपालको ब्युरोक्रेट पनि गएको छ, होइन नेपालको ब्युरोक्रेट पनि गएको छ, सेना प्रहरी पनि गएको छ।
त्यसको सन्देश के हो? न्यूनतम होला, न्यूनतम होला, न्यूनतम होला। त्यो सङ्ख्या हेरौँ, कुनै दिन डाटा पनि निस्केला, डाटा पनि निस्किन्छ।
ए होइन केदार सर सुन्नु न, एउटा यस्तो सुन्नु न, तपाईँहरू जतिको बौद्धिक जमातले चाहिँ एउटा कुरा दिग्भ्रमित पार्ने कुरा गर्नु, नेपाली सेना गएको छैन, नेपाल प्रहरी गएको छैन, नेपालको निजामती कर्मचारीहरू गएको छैन, नेपाली काङ्ग्रेस गएको छैन।
हजुर, हामीले पछिल्लो पटक चाइना फाउन्डेसन बनाइसकेपछि जुन किसिमको उठबस हुने गरेको छ, भिजिट बढेर गएको छ, त्यसमा अधिकांश प्राय लेफ्टका कार्यकर्ताहरू गएका छन्, त्यसबाट देखिन्छ क्या।
सुन्नु न, सरकार सुन्नु छोड्नु भने होइन होइन सुन्नु न, तपाईँ होइन यस्तो होला, तपाईँ एक कुरा सुन्नु न, यस्तो कुरा होला, सुन्नु न, एक कुरा के हो भने चाइनाको भ्रमणमा कम्युनिस्ट पार्टी एमाले मात्रै होइन क्या, सेना, सेना एमालेको सदस्य हो, नेपाल प्रहरी होइन।
होइन, रेगुलर प्रोसेस हो त्यो त, रेगुलर जाने, ट्रेनिङमा जाने हुन्छ, हामी रिसिभ गर्छौँ, त्यसमा
सुन्नु हो, यस हो, त्यही रेगुलर प्रोसेस। सुन्नु न, त्यही
हो, भारत पनि
बढी
रेगुलर प्रोसेस होइन।
जान्छ, भारतीय सेनाहरू पनि आउँछन्, भारतीय
छ, त्यो छैन। अमेरिकन
चाइनाका कम्युनिस्ट, सुन्नु,
जान्छ।
सेना पनि आउँछ, त्यो चाहिँ के फरक छ नि?
चाइनाका कम्युनिस्ट पार्टीका कार्यकर्ता, चाइनाका सरकारका मान्छेहरू नेपालमा आउने, नेपालका सरकारका मान्छेहरू चाइना जाने, नेपालका सरकारका मान्छेहरू इन्डिया जाने, इन्डिया सरकारका मान्छेहरू यहाँ आउने, अनि त्यो बिजेपीसँग
यहाँ चाहिँ विभिन्न चाहिँ खालका चाहिँ
होइन, यसलाई यसरी हेर्नु पर्यो।
काङ्ग्रेससँग तुलना गर्ने हो। तर एक कुरा के हो, तर सुन, एक कुरा तपाईँले
46 सालमा तत्कालीन गणेश मान्जीको घरमा चाक्सीबारीमा घर जुन किसिमको भारतीय उसहरू आएर गर्नुभयो, त्यसको चाहिँ अझैसम्म पनि आम जनमानसमा चाहिँ नकारात्मक दृष्टिकोण परिरहेको छ। मा अहिले खुला रूपमा नाङ्गो रूपमा नेकपा एमाले र नेपालका कम्युनिस्टहरूको चाहिँ चाइनाप्रतिको बढी लगाव देखेको छ।
हो, ठिक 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 ठिक, यस यस यस, तपाईँ सुन्नुहोस् सुन्नु सुन्नु सर, केदार
यसले भोलि नेपालमा द्वन्द्व निम्तियो, एकातिरबाट भारतबाट आक्रमण हुने, एकातिर यता आउने, हामी के स्यान्डविच हुने?
हो
हामी चाहिँ द्वन्द्व स्टेट यो मुलुकमा आगो बाल्न खोजेको, खरानी बनाउन खोजेको, दुईटा मुलुकहरूलाई लिएर आएर होइन
सरको यो हो, केदार होइन, सुन्नुहोस्, म सुन्नुहोस्, तपाईँको यो कुरालाई मेरो पनि सुन्नुहोस्, यसमा मेरो पनि साथ छ। तर तपाईँहरू हो, तपाईँहरू जत्तिकै इन्टेलेक्चुअल चाहिँ जमातले के थोरै जमातले के
राष्ट्रिय सुरक्षामा चुनौती नै आउने कुरा हो क्या यो कुरा।
होइन, चुनौती हो। हेर्नुहोस्, बिस्तार बिस्तार अहिले चाइनाको रेडियो चाइनिज भाषा विस्तारको लागि रेडियोबाट एफएम रेडियोबाट सञ्चार प्रसारण भएको छ हिन्दीमा।
बोल्थ्यो सुन्नुहोस्, के बोल्दिनु सुन्नु न सर, तपाईँ मेरो कुरा सुन्नु न। होइन होइन, त्यो त हिन्दी भाषाको समाचारै आउँछ नेपालमा, हिन्दीमा समाचार आइरहेछ होइन, हिन्दीमा समाचार आइरहेछ, बिबिसीमा अङ्ग्रेजीमा समाचार आइरहेछ होइन, बिबिसी बन्द गरौँ होइन, होइन बिबिसी बन्द गर्ने, हिन्दीमा समाचार आइरहेछ त्यो बन्द गर्ने।
के हामी प्रतिस्पर्धाको हामी स्यान्डविच हुने हो, प्रतिस्पर्धाको हामी स्यान्डविच हुने हो। त्यसकारण नेताहरू अलिकति होसियार हुनुपर्छ क्या। हामी त्यसरी यसलाई खण्डहर नबनाऊ, खण्डहर नबनाऊ, यो यसलाई सुदूर के अरे मध्यपूर्व नबनाऊ क्या, यो मुलुकलाई मध्यपूर्व नबनाऊ।
सुन्नुहोस्, एक कुरा सुन्नु न, तपाईँले हिन्दीमा समाचार आएको किन देख्नु भएन भने क्या, बिबिसीमा नेपाली सेवा मात्रै किन इङ्ग्लिस बन्द गरौँ?
हाम्रो चिन्ता चाहिँ त्यहाँनिर हो। हामी एमाले
बच्चनजी, अब अर्को कुरा,
सुन्नु न, म एक कुरा सुन्नु, तर हो ठिक ठिक, तपाईँले एक कुरा सुन्नुहोस् सुन्नुहोस्, हो सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा तपाईँले ठिक ठाउँमा सुन्नु न, तपाईँलाई एकैछिन मेरो कुरा सुन्नु न, सुन्नु एक कुरा ठिक, यो रोक्ने एउटा कुनै अहिले जीवित नेपालको कुनै जीवित एउटा कुनै चाहिँ नेता या लिडर कोही हो भने त्यो केपी शर्मा ओली हो।
पनि कङ्ग्रेस पनि सबैलाई हामी समदूरीमा राख्छौँ, सबै पार्टीलाई हामी समदूरीमा राख्नुहोस्। यो मुलुकलाई हामीले के प्यालेस्टाइन बनाउन खोजेको, दुईटा पावर शक्तिहरू भिडाएर हामी बनाउन खोजेको, यो रोक्नुपर्छ क्या।
उहाँलाई साथ दिनु नि तपाईँहरू जतिको मान्छेले। कुनै सुन्नु सुन्नु न, सुन्नुहोस् सुन्नु न, मलाई सुन्नु न, होइन वैदेशिक सुन्नु सुन्नु ए सर सुन्नु न, वैदेशिक हस्तक्षेप सुन्नुहोस्, होइन के सुन्नु न, केपी ओलीले सुन्नुहोस्, केपी ओलीले के भनिरहनु भएको छ, कुनै पनि बहानामा, कुनै पनि आवरणमा, कुनै पनि स्वरूपमा वैदेशिक हस्तक्षेप कुनै किमार त स्वीकार्य हुँदैन भनिरहनु भएको छ त।
होइन, हामीले भनिरहेको छौँ, होइन भनिरहेको छौँ। अहिले विद्या भण्डारीले जुन किसिमको चलन गरिरहेको त्यो गलत हो भनिरहेको छौँ हामीले। हामीले प्रोटेस्ट गर्ने भने के झोला हामी पनि झोल्याउँ भनेर ट्याग गरौँ, हामी पनि, हामी त्यो त सक्दैनौँ।
उहाँ नेपालको प्रधानमन्त्री बोलिरहनु भएको नि,
तर त्यसलाई सन्तुलित बनाउन सकिराख्नु भएको छैन,
होइन, बिआरआईमा किन चाहिँ फ्रेमवर्कमा सही गरेर आउनुभयो?
होइन नेपाल सुन्नु किन
सन्तुलित बनाउन भएको छैन।
तपाईँकै पालिमा, केपी ओलीकै पालिमा बिआरआईको फ्रेमवर्कमा सही गरेर आउनु भएको छ, होइन गरेर आउनु भएको छ, होइन गरेका छौँ नि त हामीले।
होइन ए सर, बिआरआई बेठिक के हो भन्नु, बिआरआई बेठिक के हो, बिआरआई बेठिक के हो, होइन बिआरआई बेठिक के हो भने
बच्चनजी, अर्को कुरा,
एकातिर हामी एमसिसी विरोध गरेर हिँडेका छौँ, अर्कोतिर बिआरआई गर्छौँ, अनि भन्न खोजेका के हो क्या यो?
तपाईँ सुन्नु न, एमसी सुन्नु न, एमसी सुन्नु न, एमसिसी नेपाललाई समृद्धिमा लैजाने कुरा, विकास र समृद्धिमा लैजाने कुरा बिआरआई हो कि एमसिसी हो कि नेपालको हित र नेपाली जनताको हितमा हो भने सुन्नु सुन्नु, होइन होइन
होइन, बिआरआईको समृद्धि त हामीले पोखरा एयरपोर्ट देख्यौँ, चारवटा जहाज देख्यौँ, होइन, त्यसपछि रूपन्देहीको जहाज देखिरहेको छौँ।
होइन होइन, एक कुरा सुन्नु, अब यस्तो कुरा सुन्नु न, अनि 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 बिहार मोडेल ठिक हो भने क्या, तपाईँ एक कुरा, तपाईँ हो त्यही भन्छ होइन, सुन्नु,
बिआरआईको मोडलबाट हाम्रो विकास हुँदै रहेछ, यस्तो हुँदैन त, त्यसलाई हेरौँ न। हामी कुनै पनि ठिक भनिरहेको छैनौँ, ठिक भनिरहेको छैनौँ, तर त्यो देखिरहेको छ,
अब अर्को
बिआरआई देशको
त्यो देखिएको छ।
अब बच्चन सर, अब बच्चनजी
पक्षमा छ भने, एमसिसी देशको पक्षमा छ भने, देश जनताको पक्षमा छ भने किन स्वागत नगर्ने, किन त्यसलाई चाहिँ हामीले सदुपयोग नगर्ने?
ठिक छ, त्यतातिर नजाउँ, अहिले त्यतातिर नजाउँ।
दुईटा विकास एकै थोरै अनिलजी, दुईटा विकास शक्तिशाली विकास एकै सुन्नु अनिल, के अरे सुन्नु सर, सुन्नु सुन्नु,
बिआरआईमा फ्रेमवर्कमा सही गरेर आउनुभयो, भारतसँगको हाम्रो चिसो सम्बन्ध बढेर गयो। हामीले त्यो खोजेको त, हामी त्यसरी खोजे होइन।
के बिग्रियो हाम्रो देशको पक्षमा? सुन्नु न, हामी हाम्रो देश सुन्नु न, सुन्नु एक कुरा सुन्नु न केदार सर, एक कुरा सुन्नु न, देशको सुन्नु न, देशको पक्ष एक कुरा सुन्नु न, एक होइन होइन, तपाईँले एक कुरा मेरो कुरा सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, नेपालले के अरे बिआरआई गर्यो नेपालको जनताको पक्षमा, नेपालको समृद्धिको पक्षमा, इन्डियाको टाउको दुख्छ भने हामीले किन टाउको दुखायो भने क्या, किन हाम्रो टाउको दुखायो?
ए चाइनासँग गर्दाखेरि हाम्रो पक्षमा, इन्डियासँग गर्दाखेरि फेरि त अर्को पक्षमा, त्यसरी भनिदिनु भएन। तपाईँहरू जस्तो नयाँ अपराइजिङ लिडरले त्यसरी भनिदिनु भएन। ब्यालेन्स कुरा गर्नु पर्यो क्या। अब थाम्न सक्नुहुन्छ?
होइन सुन्नुहोस्, होइन के गर्छ, के हुन्छ, के हुन्छ, ल ल के हुन्छ, सुन्नु न, होइन सुन्नु न, एक कुरा सुन्नु न,
थाम्न सक्नुहुन्छ? यही यसै गरी यो चाहिँ तत्कालीन नेकपा माओवादीले यो चाहिँ सडकमा
ठिक छ, ठिक छ, यो
तपाईँले सुन्नु, म तपाईँ एक कुरा
ट्रेन्च खोलेको जस्तो चाहिँ हुँदैन क्या,
कूटनैतिक
सुन्नु न, म तपाईँलाई
होइन त्यसरी
विषयवस्तुमा धेरै गम्भीर नजाउँ।
एउटा भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु,
नलिउँ।
बच्चन सर, एउटा प्रश्न के छ भने, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है,
एकैछिन अनिलजी, देशको पक्षमा हाम्रो सरकारले, नेपालको सरकारले
होइन,
सुन्नुहोस् है, पछिल्लो समय बच्चन
राष्ट्रको
यो यो
सर,
पक्षमा,
यो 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 चाहिँ के हो
हेलो
जनताको पक्षमा, सुन्नु न, सुन्नु न, होइन
भने उहाँहरू जस्तो युवा नेताहरू पनि यो मुलुकलाई
बच्चनजी,
भारतको चाकरी होइन, सुन्नु न, हामीले हाम्रो विकासको निम्ति भारतको चाकरी गर्नुपर्ने, अमेरिकाको चाकरी गर्नुपर्ने, पश्चिमाको चाकरी गर्नुपर्ने हामीले हाम्रो देशको समृद्धिको निम्ति।
खरानी बनाउन चाहनुहुन्छ क्या। हामी त्यो चाहँदैनौँ, हामी त्यो हुन दिँदैनौँ, हामी त्यो हुन दिँदैनौँ। हाम्रो ब्यालेन्स पोलिटिक्स हुनुपर्छ। हामीले त्यो भनिरहेको छैनौँ। ब्यालेन्स पोलिटिक्स हुनु पर्यो, ब्यालेन्स
हो ठिक छ
एस
डिप्लोमेसी हुनु पर्यो।
बच्चनजी, अर्को कुरा
एस एस केपीले गरिरहनु भएको छ,
त्यो भइराखेको छैन, त्यो भइराखेको छैन,
सुन्नुहोस् है,
त्यो गरिरहनु भएको छ,
भएन।
समयको पाबन्दी छ
केपी ओली त्यो भएको भए इन्डियाको भिजिट हुन सक्यो?
भयो, किन भएन, किन भएन, किन
बच्चनजी,
यदि त्यो भएको भए इन्डियाको भिजिट हुन सक्यो?
होइन, त्यो इन्डियाको भिजिट हुने
केदार सर,
इन्डियाको प्राइम मिनिस्टरले भन्दा फरेन मिनिस्टरलाई जुन किसिमको चाहिँ रेड कार्पेट ओछ्यायो, त्यो हैसियतबाट तपाईँले मूल्याङ्कन गर्नु पर्दैन।
कुराले होइन, एक कुरा सुन्नु न, मलाई एक कुरा होइन, एक कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मलाई तपाईँले एक कुरा भन्नुहोस्,
तपाईँले आफ्नो पार्टीभित्र त्यो ऱ्याङ्क एन्ड फाइलमा कुरा गर्नु पर्दैन।
बच्चनजी,
इन्डियाको एकैछिन, इन्डियाको चाहिँ भ्रमणमा नेपालको प्रधानमन्त्री जाने बित्तिकै नेपालको प्रधानमन्त्री सफल हो मान्नुहुन्छ?
तर प्राइम मिनिस्टर चाहेर पनि जान नसकेको हो नि त, चाहेर पनि नजाने।
तपाईँहरू जतिका बौद्धिक मान्छे एक कुरा भन्नु न मलाई, सुन्नु न, तपाईँ एक कुरा जहाँसम्म एमसिसीको कुरा,
केपी शर्मा ओलीलाई
किनभने हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ,
एमसिसीको कुरा होइन, बिआरआईको कुरा सुन्नु,
अहिलेसम्म निम्तो आएको छैन चाइनाबाट,
हामीले गल्ती गऱ्यौँ।
के बिहा गल्ती हो नेपाल?
बिआरआईमा
इन्डियाबाट, भारतबाट।
एक कुरा सुन्नु, इन्डिया होइन, इन्डिया किन अडान होइन, इन्डिया
हामीले अडान लिन सकेनौँ, बिआरआईमा हामीले अडान लिन सकेनौँ।
बच्चनजी, ल हामी कार्यक्रम अन्त्यतिर छौँ।
किन टाउको दुखायो? लिपुलेख र म त महाकालीको मान्छे हो केदार सर,
बच्चनजी,
होइन, त्यसमा कुनै विवाद भएन,
हो। सुन्नुहोस्, सुन्नु न,
केदार
त्यसमा कुनै
लिम्पियाधुरा,
सर,
विवाद भएन।
सुन्नुहोस्, लिम्पियाधुरा र
हेलो
हामी द्वन्द्व
लिपुलेख सुन्नु न, म इन्डिया थोरै
बच्चनजी,
सिर्जना गर्न चाहिँ जाने, द्वन्द्व समाधान गर्न सकेनौँ कि हामीले।
सुन्नु न, तपाईँ एक मेरो भाषा सुन्नु न भने लिम्पियाधुरा र लिपुलेख
हाम्रो भनाइ त्यो द्वन्द्व सिर्जना
प्रश्न
केपी ओलीले, सुन्नु
गर्नुभयो,
पनि सुन्नु पर्यो बच्चनजी,
न, केपी ओली,
द्वन्द्व समाधान
प्रश्न
सुन्नु न,
भएन।
पनि सुन्नु पर्यो के।
केपी ओली र केपी ओलीले लिम्पियाधुरा लिपुलेख नेपालको प्रशासनिक नक्सामा राख्नुभयो नि, इन्डियाको लागि टाउको दुखायो अनि बुझाइदिने हो तपाईँको कुरा भन्ने अनुसार। ल तुम शरम गर्ने भारतलाई गर्ने गर्ने होइन आउला नि।
त्यसो त्यो आयो त, लिम्पियाधुरा आयो त, माइतीघरमा राखे नेपालको नक्सा र त्यहाँको राखेको आयो, संविधानमा हामी इन्क्लुड गर्यौँ।
तपाईँ अहिलेसम्म तपाईँहरू कहाँ जानु भएको छ, कहाँ जानुभएको छ? तपाईँहरू बौद्धिक समाज किन बोल्नु भएन? त्यसको पक्षमा बोल्नु नि तपाईँहरू,
बच्चनजी जाँदा कार्यक्रमको अन्त्यमा छौँ है,
होइन, बोल्दैछौँ, हामी बोल्दैछौँ,
बोल्नु त्यसको पक्षमा ल्याउनुहोस् भनेर भन्नु,
कार्यक्रमको अन्त्यमा छौँ।
तर
केदार सर,
प्रधानमन्त्रीलाई साथ दिनुहोस्। ए
नेताहरू अडानमा
बच्चन सर,
केदार सर,
बस्नु पर्यो क्या, नेताहरू
हेलो
प्रधानमन्त्रीलाई साथ दिनुहोस्,
अडानमा बस्नु पर्यो क्या, यहाँहरू
बच्चन सर,
प्रधानमन्त्रीलाई साथ दिनुहोस्।
अडानमा बस्नु पर्यो क्या।
अब त्यो भूभाग फिर्ता ल्यायो भनेर साथ दिनु, प्रधानमन्त्रीलाई ल्याउनुहुन्छ।
हामी अन्त्यमा छौँ। यो अनावश्यक बहस नगरौँ न,
तपाईँहरू नेतृत्व गर्नुहोस् न,
तपाईँहरूले लाग्नु,
अनावश्यक बहस नगरौँ,
नेतृत्व गर्नुहोस् न, हामी
विरोध
प्रश्न सुनौँ।
बोल्छौँ।
मात्रै गर्ने, राम्रो कामको पक्षमा कुरा गर्नु न, राम्रो कामको पक्षमा कुरा गर्नु न।
हाम्रो भूमि हो, हामी ल्याउनुपर्छ भन्नेमा हामी अडान छौँ क्या। तर तपाईँहरू कहाँ हुनुहुन्छ?
हो, भ्रष्टाचार नगर भनौँ त तपाईँहरूले चाहिँ राम्रो कामको पक्षमा कुरा गर्न नसक्ने, तपाईँहरू चाहिँ को रिसाउँछ भन्ने चिन्ता गरेर बस्ने बौद्धिक जमात, अनि तपाईँले प्रधानमन्त्री यो गर्यो त्यो
तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको अन्तर
एकअर्का
राम्रो कामको कुरा
पार्टीकै
नगरौँ।
राम्रो न।
अडानमा तपाईँ डुबिराख्नु भएको त के गर्नुहुन्छ?
अन्तिम प्रश्न, हामी कार्यक्रम अन्त्यतिर छौँ केदार सर, कार्यक्रम अन्त्यतिर छौँ। अन्तिम प्रश्न, यो अहिले पछिल्लो समय विद्यादेवी भण्डारीज्यूको सक्रियता र उहाँको राजनीतिक सुरुवाती अनि केपी शर्मा ओलीको हेर्दाखेरि चाहिँ अहिले मदन भण्डारी फाउन्डेसनमा नै गृहकार्य गरेको देखियो होइन। अहिले उहाँले पनि यसलाई चाहिँ नै जिल्ला जिल्लामा विस्तार गर्ने भनेर चाहिँ नि अहिले त्यही अनुसारले सक्रियता बढाइराख्नु भएको छ। कुनै समयमा मदन भण्डारी फाउन्डेसन अन्तर्गत नै केपी शर्मा ओलीले पनि माधव नेपालको विरुद्धमा अथवा त्यो नेतृत्वलाई बाइपास गराउनका लागि त्यहीँबाट सुरुवात गर्नुभएको थियो। के देखिन्छ भने मदन भण्डारीको एउटा इमान्दारिता अनि मदन भण्डारीको भावना बेचेर किन राजनीति गर्ने भन्ने एउटा प्रश्न पनि खडा हुन्छ क्या पछिल्लो समय। विगतमा पनि त्यो देखिएको छ, अहिलेको पूर्व राष्ट्रपतिको जुन अग्रसरता छ त्यसमा पनि त्यो देखियो।
यस्तो छ अनिल सर, तपाईँले दुई तिनचोटि यही कुरा गर्नुभयो। मदन भण्डारी फाउन्डेसन एक प्रकारको चाहिँ त्यो पोलिटिकलभन्दा बाहिरको संस्था हो। त्यसले चाहिँ अहिले चाहिँ यसो हेर्दा चाहिँ बौद्धिक बहसहरू, वैचारिक बहसहरू, नीतिगत बहसहरू चाहिँ त्यसले चाहिँ सुरुवात गरेको छ। अब स्वाभाविक रूपले चाहिँ मदन भण्डारीको चाहिँ नामले बनेको संस्था विद्या भण्डारी मुलुकको पूर्व राष्ट्रपति मात्रै होइन, उहाँ चाहिँ हाम्रो चाहिँ के अरे जननेता मदन भण्डारीको चाहिँ जीवन साथी पनि हो। त्यसो हुँदा उहाँ त्यसको संरक्षक पनि हो, मदन भण्डारी फाउन्डेसनको संरक्षक पनि हो। पूर्व राष्ट्रपति चाहिँ एमालेको ब्यानरमा हुने कार्यक्रममा जाने कुरा, जस्तै उहाँ राजनीतिमा फर्किनुहुन्छ कि फर्किनुहुन्न एउटा पार्ट होला होइन, त्यो भोलिको कुरा होला।
ठिक छ,
तर उहाँले चाहिँ एमालेको चाहिँ ब्यानरमा जानुभन्दा मदन भण्डारी फाउन्डेसनले गरेका कार्यक्रमहरूमा चाहिँ सोसल फर्ममा चाहिँ जाने कुरा भनेको त्यसलाई अन्यथा ठान्नुहुन्न भन्ने मेरो बुझाइ हो।
अन्त्यमा छौँ हामी। ठिक छ, उत्तर पाएँ मैले। हस् हस् हस्। केदार सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ यो विषयमा छोटकरीमा भनिदिनुहोस्।
अब नेकपा एमाले भित्रको द्वन्द्वको बारेमा जुन किसिमले हामीले चर्चा गऱ्यौँ, पार्टीभित्र, ठुला पार्टीभित्र र सरकार हाँकिरहेको पार्टीको आउनु यो दुर्भाग्यपूर्ण हो, यसरी अगाडि बढ्नु हुने थिएन। तर उहाँहरूले पनि आफ्नो ढङ्गले रियलाइज गर्ने भन्दाखेरि पनि एक किसिमको धुस्न गर्ने हिसाबले त्यो सोचाइ देख्नु हो, जुन किसिमको शब्दावली प्रयोग गर्नुभएको छ। अब यो दुःखद हो, किनभने पार्टी कुनै पनि पार्टीभित्र हामी विखण्डन आएको हामी देख्न चाहँदैनौँ, चाहे नेकपा एमाले होस् कुनै पनि पार्टीभित्र एउटा आउनुपर्छ। र हाम्रा पार्टीहरू कुनै पनि विदेशी मुलुक राष्ट्रहरूको नियन्त्रणमा पकेटमा जानु हुँदैन र उनीहरू स्वतन्त्र रूपमा हुनुपर्छ।
ठिक छ, हस् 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 हस्, यहाँ दुवैलाई धन्यवाद सर।
यदि भएन भने हामी मुलुक चाहिँ खरानी हुन्छौँ, यसमा चाहिँ बोल्नुपर्छ। हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले विशेष गरेर पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिप्रतिको सक्रियता र एमाले भित्र पनि उहाँको सक्रियता बारेमा बहस गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर HD। नमस्कार।